उहाँलाई
यही कुरालाई होइन, यही कुरालाई होइन, कसरी दिग्भ्रमित तपाईँ भने कसरी
दिग्भ्रमित कुरा गर्दै हुनुहुन्छ भने उहाँले भन्नुभएको छ, दिग्भ्रमित मात्रै हो भन्नुहुन्छ उहाँले।
म उहाँलाई एउटा
कसरी भन्नुहुन्छ?
दिग्भ्रमित भन्नुहुन्छ?
प्रश्न सोध्छु ल।
कसरी? नमस्कार, कार्यक्रम क्रस फायरको नयाँ अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी यो अङ्कमा दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी बहस गर्नका निमित्त यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यति बेला दलहरूको ध्यान अब भने उपनिर्वाचन दुईवटा क्षेत्रमा सरकारले जसरी उपनिर्वाचन गर्ने जसरी निर्वाचन आयोगले घोषणा गरेको छ, ध्यानाकर्षण यति बेला अब राजनीतिक दलका नेताहरूको एक प्रकारको दौडधुप अब उपनिर्वाचनतर्फ हुन थालिरहेको छ। र यतापट्टि संसदको कुरा गर्नुपर्दा संसदमा बैठक चलिरहेको अवस्थामा त्यहाँ पनि आरोप प्रत्यारोप नै व्यस्त हुन थालेको छ। जनताका मुद्दा, कानुन विधेयकहरू बनाउने विषयमा राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरू सांसदहरूको ध्यान आकर्षण हुन सकेको छैन। हिजो मात्रै लघुवित्तका पीडितहरू, लघुवित्तका ऋणीहरू जसरी संसदमा एकाएक प्रवेश गरेका छन्, त्यसले पनि ठुलो तरङ्ग नै ल्याइदिएको छ। भित्र बैठक चलिरहेको थियो, बाहिरबाट लघुवित्तका पीडितहरू एकाएक जसरी हुलका हुल संसद भवनभित्र प्रवेश गरेपछि सुरक्षा संयन्त्रमाथि नै प्रश्न पनि खडा भइरहेको छ। र त्योभन्दा महत्त्वपूर्ण विषय जसरी ज्ञानेन्द्र शाही राप्रपाका एकजना सांसद हुनुहुन्छ, उहाँ सचेतक पनि हुनुहुन्छ, उहाँले जसरी सरकारका विरुद्धमा गतिविधि, सरकारका गलत गतिविधि विरुद्ध आवाज उठाउनुभयो, तर सत्तापक्षका सांसद माओवादी केन्द्रका एकजना सांसदले के भन्नुभयो भने तपाईँले यहाँ गणतन्त्र विरोधी गतिविधिहरू, संसदलाई विभिन्न खालको उच्छृङ्खल गतिविधि गर्न पाइँदैन, खुल्ला रूपमा राजीनामा दिएर सडकमा जानुस् भनेपछि यसले पनि एक प्रकारको ठुलै तरङ्ग पैदा गरिदिएको छ। विशेष त अहिले संसदमा यही शासन व्यवस्थालाई मान्ने र यही व्यवस्थामा टिकिरहने सांसद पनि खाने, तलब भत्ता पनि बुझ्ने, तर यसको विरुद्धमा किन हो भनेर अहिले सत्ता पक्षका सांसद विशेष गरी माओवादी केन्द्रका सांसदले यो आवाज उठाइरहेका छन्। अब उहाँहरूको माग छ भने जसरी हुन्छ सडक होस् या सदन, हामी जसरी पनि राज संस्था पुनर्स्थापित गरेर छोड्छौँ, यो देशमा हिन्दू राज्य कायम गराएर छोड्छौँ र सङ्घीयता फालेरै छोड्छौँ भनेर उहाँहरू लागिरहनु भएको छ, कसिरहनु भएको छ। उतापट्टि अर्को एउटा दल छ वैज्ञानिक समाजवादी मोर्चाले अब वैज्ञानिक समाजवादतर्फ अगाडि बढ्नुपर्छ, अब यसको विकल्प गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्ने उहाँहरूका आवाज पनि उठिरहेका छन्। आज के हो त हामी यस विषयमा कुराकानी गर्नेछौँ। विशेष त सदनमा चलेका यी बहसहरू र अहिले विभिन्न खालका टिका टिप्पणी, जनतामा देखिएको निराशा चिर्न सरकारले किन सकिरहेको छैन। हाम्रो स्टुडियोमा हुनुहुन्छ आज राप्रपाका युवा नेता सर्जु श्रेष्ठ र हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी मोर्चाका युवा नेता डिबी सर्वश्रेष्ठ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद हेमराजजी,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आरामै छ।
अब सर्वश्रेष्ठजीबाटै म सुरुवात गर्न चाहन्छु। वैज्ञानिक समाजवादी मोर्चा जसरी संसदको कुरा अहिले तत्काल ज्ञानेन्द्र शाही र माओवादी केन्द्रका नेताबीचको जुहारी जसरी संसदमा चल्यो र यो जुहारीको विषय यति बेला निकै व्यापक चर्चा भइरहेको छ। एकजना सांसदले अर्का सांसदको राजीनामा माग्ने स्थिति देखा परिरहेको छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ, यहीँबाट सुरुवात गरौँ। राजीनामा दिनुपर्ने स्थिति आएको राप्रपाका नेताहरूले, सांसदहरूले,
अब मेरो बुझाइ र मेरो धारणा चाहिँ के छ यस विषयमा भन्नुहुन्छ भने, यो व्यवस्थाभित्र, संसदीय व्यवस्थाभित्र रहेर यो व्यवस्थाभित्र खेलिने खेलको एक खालको तपाईँको रङ्गमञ्च नाटक जस्तो मात्र हो यो। किन संसदीय व्यवस्था भनेकै तपाईँको एकले अर्कालाई टिका टिप्पणी गर्ने र एकले अर्काको आलोचना गर्ने र आम नेपाली जनतालाई भ्रम दिने संसदीय व्यवस्था हो। त्यस कारणले यहाँभित्र हुने जतिपय खेलहरू छन्, यो खेलहरू चाहिँ तपाईँको नाटकीय छन् र यसले कुनै अर्थ राख्दैन भन्ने मलाई लाग्छ।
यो नाटकीय मात्रै हो, यसको कुनै अर्थ छैन संसदका गतिविधिहरू।
एकदम यसको कुनै अर्थ छैन, यसको कुनै अर्थ छैन। यहाँ तपाईँ किन नाटकीय तपाईँ भन्नुहुन्छ भने यो व्यवस्था बेठिक छ, यो व्यवस्था जनताको व्यवस्था होइन या राजै ठिक छ, राजा ल्याउनुपर्छ भन्ने दलहरू यो संविधानलाई मानेर आज संसदीय व्यवस्थाभित्र प्रवेश गरेका छन् नि त। त्यस कारणले त्यो दृष्टिकोणबाट हेर्ने हो भने, त्यो दिशाबाट हेर्ने हो भने उहाँहरू पनि के हो त भन्दाखेरि नाटक गरिराख्नु भएको छ, त्यहाँभित्र जनतालाई भ्रम दिइराख्नु भएको छ। उहाँहरू किन भ्रम दिइराख्नु भएको छ भन्नुहुन्छ भने यो देशको अहिलेको संविधान र अहिलेको व्यवस्थालाई मानेर उहाँहरू संसदमा जानुहुन्छ, मन्त्री बन्नुहुन्छ, भत्ता खानुहुन्छ, अनि उहाँहरू के भन्नुहुन्छ भने यो देशको अहिलेको व्यवस्था ठिक छैन। व्यवस्था ठिक छैन भने उहाँहरू आम जनताको बिचमा आउनुपर्छ र आम जनताको बिचमा आएर तपाईँको चाहिँ के भन्नु यो व्यवस्था ठिक छैन भनेर अगाडि बढ्नुपर्छ र आफ्नो व्यवस्था के व्यवस्था हो त, आफ्नो राजतन्त्रीय व्यवस्था हो या चाहिँ गणतान्त्रिक व्यवस्था हो?
त्यसो भए उहाँले जनताको बिचमा जाने, संसदमा यी आवाजहरू उठाउन पाउनुहुन्न भन्नु खोज्नुभयो यहाँले, जनताबिच जाने।
होइन, त्यहाँ विषय उठाएर के अर्थ छ र? त्यो विषय उठाएर के अर्थ छ? त्यो विषयको के अर्थ छ? त्यो विषयको अर्थ छैन नि त्यहाँ। किन त्यो विषयको अर्थ छैन भने जसले जे कुरा मानेर त्यहाँ उभिन्छ नि, संविधान मान्नु भनेको यो देशका सबै कुरा मान्छु भन्ने हो नि। गणतन्त्र मान्दिनँ भन्नु पाइन्छ र संविधान मान्ने मान्छेहरूले? संविधान मानिसकेपछि त गणतन्त्र पनि मान्नु पर्यो। के संविधानै मान्नु भएन? अब संविधान नमान्ने हो भने त्यहाँभित्र जाने कुरा पनि भएन नि, संसदभित्र जाने कुरा पनि भएन नि।
त्यसो भए आउँछु म यहाँसँग। अब सर्जुजी, उहाँले भन्नुभयो संसदमा जाने, तलब भत्ता खाने, मन्त्री पनि बन्ने, जनतामा जानुहोस् तपाईँहरू भनेर उहाँले भन्नुभएको छ।
यसमा
यी व्यवस्था
उहाँको केही हदसम्ममा उहाँको कुरामा पनि समर्थन, तर के हो भनेदेखि हिजोको दिनमा उहाँहरू युद्धको धङधङीबाट अझै पनि निस्किन सक्नु भएको छैन। हामीले गरिराखेको आन्दोलन भनेको शालीन विद्रोह, भलाद्मी आन्दोलन हो, होइन? यसमा कसैको रगत बग्नेवाला छैन, कुनै संरचना भत्किनेवाला छैन। तर हिजोको युद्धकालीन अवस्थामा उहाँहरूले गाउँ गाउँबाट जुन एउटा नीति लिनुभएको थियो नि, एमालेलाई रोजी रोजी, काङ्ग्रेसलाई खोजी खोजी भनेर उहाँहरूले त मान्छेलाई घरबाट निकालिदिनु भएको हो, उहाँहरूको जग्गा जमिन कब्जा गर्नुभएको हो, उहाँहरूभन्दा फरक मत राख्ने मान्छेहरूलाई उहाँहरूले जीवनसम्म लिनेसम्म एउटा क्राइम गर्नुभएको हो, होइन? उहाँहरू त्यही धमधमीमा हुनुहुन्छ। उहाँहरूले के बिर्सिराख्नु भएको छ भनेदेखि देशमा सबैभन्दा ठुलो अधिकार कसले राख्छ भनेदेखि जनताको आवाजहरूले राख्छ क्या। कसैले जनताको आवाज बोल्ने क्रममा अहिले देशमा चाहिँ जनताले एउटा सहभागिता पाएको छैन राज्यमा भनेर आवाज राख्नेको कारणै राजीनामा उहाँले माग्नु पाउनुहुन्छ कि पाउनुहुन्न? उहाँ कस्तो दम्ब हो यो, दम्बपूर्ण छ।
आज एकजना सांसदले सत्ता पक्षका सांसद अर्का सांसदको राजीनामा मागिरहनु भएको छ। यो ज्ञानेन्द्र शाहीले राजीनामा दिनुपर्ने अवस्था आएको हो,
उहाँको युद्धको धङधङी अझै अझै गएको रहेन रहेछ। उहाँले फर्किनुपर्छ, उहाँहरूले सच्चिनुपर्छ, उहाँको मनस्थिति उहाँहरूले बदल्नुपर्छ। मान्छे मारेर आफूभन्दा फरक मत राख्नेलाई चाहिँ सकाएर देख्नै नचाहने गरेर उहाँहरूले होइन, हामीले संविधान मानेको किन मानेको भनेदेखि देश चलाउने एउटा प्रमुख कारण, प्रमुख चिज भनेकै संविधान हो, जहाँ चाहिँ देशभरिको जनताको मतहरू, मनोकाङ्क्षाहरू जोडिएका हुन्छन्।
जसको पेरिफेरीमा देश
यसको मतलब यो होइन कि हामीले संविधान मान्दैनौँ भन्ने होइन, हामी संविधान मान्छौँ, तर यसमा चाहिँ के छ भने आलङ्कारिक आलोचनात्मक समर्थन छ हाम्रोमा। संविधानका भित्रका केही केही धाराहरूमा हाम्रो सहमति छैन, त्यसमा हाम्रो सङ्घर्ष रहिरहनेछ, आन्दोलन रहिरहनेछ, एउटा शालीन विद्रोह रहिरहनेछ। तर यसको मतलब यो होइन कि हामी संसदीय प्रणालीलाई नमान्ने, हामी देशको एउटा राजनीतिक एउटा दस्तावेजै नमान्ने, संविधानै नमान्ने हामी होइन। हामी पूर्ण प्रजातान्त्रिक अभ्यासको पार्टी हौँ।
तपाईँले नमान्ने भन्नुभएको छैन।
हामी एउटा समूह हौँ, एउटा सङ्गठन हौँ। हामी जहिले पनि देशको एउटा दस्तावेजलाई हामी सम्मान गर्छौँ, राष्ट्रियतालाई सम्मान गर्छौँ। त्यो भएको कारणले हामी संविधानलाई सम्मान गर्छौँ। तर अहिलेको संविधानलाई चाहिँ हामी आलोचनात्मक रूपमा, अलङ्कारिक रूपमा हामी समर्थन गर्छौँ।
त्यसो भए डिबिजी, उहाँले आवाज उठाउन नपाउने एकजना सांसदले, जनताको प्रतिनिधित्व गर्ने सांसद, भलै जुनसुकै पार्टीको होस्, एजेन्डा जेसुकै होस्, तर त्यहाँ त जनताको आवाज उठाउनु भएको छ। उहाँले भन्नुभएको छ हामी कसैको घाँटी रेटेर सांसद बनेका होइनौँ, कसैलाई चोरी डकैती गरेर बनेका होइनौँ भनेर उहाँले व्यङ्ग्य गर्नुभयो, एउटा कविता पनि भन्नुभयो। उहाँले जनताको आवाज बोल्दा पनि आज बोली बन्द गर्ने स्थिति फेरि आयो।
होइन, ठिक छ, यो त उहाँले जति बोलिराख्नु भएको छ नि अहिले संसदभित्र, संसद बाहिर पनि बोलिराख्नु भएको छ, तपाईँ हामी पनि यहाँ आएर बोलिरहेका छौँ नि। आज यो टेलिभिजनमा आएर तपाईँ हामी फेस टु फेस कुराकानी गर्ने, फेस टु फेस छलफल गर्ने र तपाईँ हामीले राजाका विरुद्धमा पनि बोल्न मिल्ने, जनताका विरुद्धमा पनि बोल्न मिल्ने, देशका विरुद्धमा पनि बोल्न मिल्ने, तपाईँको चाहिँ के हो त भने हामीले तपाईँको अहिलेको सरकारका विरुद्धमा पनि बोल्न मिल्ने व्यवस्था त आएको छ नि त, यहाँ आएको छैन।
होइन, यसमा मेरो आपत्ति,
त्यसो भए
सबैको विरुद्धमा।
यसमा आपत्ति, यसमा आपत्ति।
सुन्नुहोस् एकछिन, पालै पालै बोल्नु,
उहाँले भन्ने यो व्यवस्थाले होइन, यो व्यवस्थाले होइन। यदि मान्ने हो भनेदेखि पृथ्वीनारायण शाहदेखिको लगानीलाई चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ।
सुन्नुहोस् एकछिन, होइन यहाँ म भन्दैछु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनि तपाईँ त्यो गरौँला, त्यो मूल्याङ्कन गर्ने व्यवस्था त आएको छ नि। हिजो तपाईँले यो टेलिभिजन खोलेर राजाका विरुद्धमा बोल्न पाउनुहुन्थ्यो?
गलत त्यो थिएन।
बोल्न पाउनुहुन्थ्यो?
46-36 सालको जनमत सङ्ग्रह पनि जनताको विद्रोहलाई सम्मान गर्दै गरिएको चिज थियो।
बोल्न पाउनुहुन्न थियो तपाईँले, बोल्न पाउनुहुन्न थियो।
यो व्यवस्थाले गलत चिज तपाईँहरूले राख्नु पाउनुहुन्न, जनतालाई भ्रम छर्ने काम गर्नु पाउनुहुन्न तपाईँहरूले।
आज मात्र हेर्नुहोस्, एकछिन एकछिन म अलि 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 सुन्नुहोस् न, ठिक छ, तपाईँ हामी छलफल गरौँला न, के छ र, पाले पाले गरौँला नि, होइन?
सिस्टमका साथ पाले पालो गरौँ न, आवेशमा गएर होइन।
त्यसो भए अब माओवादीका सांसदहरूले हिजो हामीले बोल्ने
अलिकति मलाई बोल्न दिनुहोस् है, अलिकति मलाई बोल्न दिनुहोस्, म भन्दैछु यहाँ।
वातावरण बनायौँ, अब तपाईँहरू चुप लाग्नुहोस् भन्न खोज्या हो।
एउटा त्यो होइन होइन होइन, त्यो अब यता सुन्नुहोस्, म भन्दैछु यो कुरा किन भन्नुहुन्छ भने यो व्यवस्थाले, यो व्यवस्था ल्याउनका निम्ति लडेको रगत पसिनाले बनेको कुरा हो नि यो त। त्यस कारणले ज्ञानेन्द्र शाहीले बोल्न पाउने अर्कोले बोल्न नपाउने भन्ने कुरा त हुँदैन नि। ज्ञानेन्द्र शाहलाई त्यहाँ गएर बोल्ने व्यवस्था बनाइदिने यो चाहिँ तपाईँको चाहिँ हिजोको लडाइँ, आजको राजनीतिक व्यवस्था हो। त्यस कारणले हिजो किन त्यो कुरा थिएन भनेर भन्नुहुन्छ भने तपाईँ हामी गाउँमा तल्लो घर र माथिल्लो घरको झगडा पर्दाखेरि राजाले पठाएको या राजाले अनुमोदन गरेको कुनै व्यक्तिलाई कुखुराको भालेर तपाईँको रक्सी चढाएर नमस्कार गरेर बोको काटेर खसी काटेर अनि न्याय देऊ भन्न जानु पर्थ्यो नि। अनि उसलाई जो मान्छे मन पर्थ्यो, जो मान्छे अन्याय परेको या न्याय परेको, जो मान्छे मन पर्थ्यो उसलाई चाहिँ तपाईँको चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँको तैँले यसो गरिछस्, अब उसको खुट्टा धोक, नमस्कार गर, अनि तेरो चाहिँ तपाईँको चाहिँ फर्चे हुन्छ, तैँले गरेको गल्ती फर्चे हुन्छ भन्ने व्यवस्था, भन्ने अवस्थाबाट चाहिँ तपाईँको मुक्त भएर आएको हो नि।
त्यसो भए उहाँको भनेकै आधारमा, बोलीकै आधारमा न्याय अन्याय,
हामी त्यो व्यवस्थाबाट मुक्त भएर आएको आज हामी हो भने हामीले हामीलाई न्यायिक ढङ्गले आफ्ना कुरा राख्ने अधिकार सबै ठाउँमा छ। त्यो अधिकार ल्याउनका निम्ति चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीलाई तपाईँ नबोल्नुहोस्, राजीनामा दिनुहोस् भन्नेले पनि लडेर ल्याएको हो र ज्ञानेन्द्र शाहीको पनि केही हदसम्म त्यहाँ योगदान छ। ज्ञानेन्द्र शाहीको पनि यो व्यवस्था ल्याउनका निम्ति केही योगदान चाहिँ छ। ज्ञानेन्द्र शाही हिजो राजावादी थिए, ज्ञानेन्द्र शाहीले त हिजै भनेका थिए नि अब राजा आउँदैन भनेर ती टेलिभिजन उति भन्दै हिँडेका हुन् नि, हिजो राजावादी थिएनन्। उहाँ किन आज राजावादी भए त भन्नुहुन्छ भने उहाँको राजनीतिक स्वार्थ, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका निम्ति राप्रपा पार्टीमा गएर उहाँ चाहिँ तपाईँको चाहिँ आज राजावादी हुनुभयो।
राजनीतिक स्वार्थ मात्रै जोडिएको छ।
त्यस कारण हिजो उहाँले बोलेका टेलिभिजन, उहाँले लेखेका कुरा, उहाँले चाहिँ तपाईँको गरेका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू हेरौँ न हामीले। त्यस कारणले उहाँ स्वार्थी हो, स्वार्थका निम्ति गरिने राजनीति हो र संसद भनेको पनि स्वार्थका निम्ति गरिने राजनीतिक थलो हो।
त्यसो भए आज उहाँ स्वार्थकै कारणले राजावादी बन्नुभयो, स्वार्थपूर्तिका लागि।
त्यो एकदम स्वार्थपूर्तिका निम्ति भन्नुभयो।
त्यसो भए सर्जुजी राप्रपाका नेता सांसदहरू,
म एउटा कुरामा चाहिँ के एउटा उहाँलाई एउटा कुरा के अवगत गराउन चाहेँ भनेदेखि उहाँ जुन यो व्यवस्थाले निकालेको यो अहिले ठाउँ दिएको भन्नु चाहिँ गलत हो। मान्नुहोस् हिजो पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेशमा घुस लिन दिन दुइटै देशद्रोही हुन् भन्नुभएको छ होइन। हिजोको दिनमा उहाँले भन्नुभएको राजाको मान्छेलाई भाले मागेको होइन, कसैले गुलामी गरिरहेको, गुलामी गर्ने मान्छे गलत हो होइन। उहाँले आफ्नो एउटा हत्कण्डा गर्नुभयो, उहाँले आफ्नो समाजमा चाहिँ आफ्नो तरिकाले समाज चलाउनुको लागि गर्नुभयो। त्यो गलत मान्छेलाई लिएर अहिलेको सिङ्गो व्यवस्थालाई, सिङ्गो राज संस्थालाई गलत देखाउनु उहाँको एकदम गलत एउटा त्यो मलाई लाग्छ। म अरू कुरा भन्छु, हो ज्ञानेन्द्र शाही स्वार्थी हो, राष्ट्रियताको लागि स्वार्थी हो, राष्ट्रवादको लागि स्वार्थी हो। उहाँले आज यत्रो जनताको आवाज बोलिराख्नु भएको छ, उहाँको व्यक्तिगत स्वार्थ तपाईँले कसरी देख्नुभयो? आज हेरिराख्नुहोस्, आज मोहन वैद्य किरणले राज संस्था एउटा राष्ट्रवादी शक्ति थिए राजा भनेर दिनुभएको छ, धारणा दिनुभएको छ। यसमा तपाईँ के मोहन वैद्य किरणलाई पनि स्वार्थी भन्नुहुन्छ? उहाँले के स्वार्थको लागि यो धारणा दिनुभयो? खासमा राजा चाहिँ असली राष्ट्रवादी रहेछन् भने त मोहन वैद्य किरण कमरेडले नै दिनुभएको छ नि अभिव्यक्ति, प्रचण्डले नै दिनुभएको छ। राजाको पालामा एउटा चाहिँ देशको एउटा गरिमा थियो, अहिले त छैन भनेर प्रचण्डले नै दिनुभएको छ।
त्यसो भए यो देशमा फेरि, अब यो देशमा फेरि राजा चाहिए त्यसो भए।
उहाँहरू स्वार्थी हो। राजा यस्तो यो अब उहाँहरूलाई कसरी भन्ने, यो कुरा कसरी गर्ने? अहिले जति पनि विद्रोह यो विग्रह मचिरहेको छ देशमा, यो भनेको चाहिँ एउटा अभिभावक नभएर विग्रह भइरहेछ। कसले कसलाई मान्ने? आज हेर्नुहोस् त, वडाध्यक्ष हिजोको राजाको राजसी ठाटभन्दा ठुलो भएर हिँडिरहेका छन्। वडा सदस्यहरूलाई भेट्न सकिँदैन, जनताले वडाध्यक्षसँग कुरा राख्नु। हिजोको दिनमा गाउँ गाउँमा सिंहदरबार होइन कि त्यो सिंहदरबारको त्यो एउटा त्यो रवाफी शैली चाहिँ गाउँ गाउँमा पुऱ्याएको छ नि
तर उहाँहरूले भन्नुहुन्छ आज जनताको छोरो त्यहाँ एउटा वडा सदस्य, वडा अध्यक्ष, मेयर, अध्यक्ष बन्न पाएका छन्, त्यो व्यवस्था हामीले ल्याएका छौँ आज, सुन्दर पक्ष भन्ने उहाँहरूले भन्नुहुन्छ।
के को लागि? के को लागि? त्यो के को लागि? आज हेर्नुहोस् त 20 करोड रुपियाँ चाहिँ इन्डियाले एमएससीले डाइरेक्ट वडामा लगानी गरिदिनु भयो नगरपालिकामा। अब के राज्यको संरचना छैन? यसमा अभिभावक त कसले? अब देशको अभिभावक को? इन्डियन एम्बेसी कि नेपाल सरकार? यो त कालान्तरमा त यो त देशै नरहने तरिकाले एउटा स्टेट बनाउने तरिकाले उहाँहरू अगाडि बढिराख्नु भएको छ नि त,
त्यसो भए हाम्रो हातको कुरा हामी आफै सुम्पिँदैछौँ।
उहाँहरूले गरिराख्नु भएको छ। यस्तो धेरै कारणहरू छन्। आज हेर्नुहोस् त, को को बाटोमा आइसके, शिक्षक बाटोमा आइसके, डक्टर बाटोमा आइसके, लगानीकर्ताहरू बाटोमा आइसके, यो जति पनि समाजका या किसानहरू बाटोमा आइसके, को चाहिँ आउनु बाँकी छ? अब जनता बाटोमा आइसके, के कारणले त?
त्यसो भए डिबिजी भन्नुहोस् अब तपाईँ, वैज्ञानिक समाजवादी, समाजवाद समाजवाद भन्दा भन्दै यो त झन् उधोगतितर्फ देश जान थालेको छ। आज उहाँले भन्नुभयो आज वडा सदस्य, वडा अध्यक्षका हेर्नुहोस् टाँटखाँट हिजो राजाले खाए, राजाले देश बिगारे, राजाको त अयसी जीवन भयो, अब त यो फाल्नुपर्छ भनेर तपाईँहरू सडकमा आउनुभयो र यो ल्याउनु भयो। आज त्यही राजाको पुरानो प्रवृत्ति त यो राजाहरूमा देखिन थाल्यो, उहाँहरूमा फ्रस्ट्रेट, जनतामा फ्रस्ट्रेट त्यो छ। अब यसलाई के भन्नुहुन्छ भन्नुहोस्?
उहाँको विषयमा अलिकति म अगाडि बढेँ। पहिला उहाँले अघि के भन्नुभयो भन्दाखेरि हिजो राजाहरूका रैतीहरू, जनताहरू रैती भनिन्थ्यो र राजाले पठाएका आफ्ना भाइचारा, आफ्ना चाहिँ तपाईँका चाहिँ प्रतिनिधिहरू जो गाउँमा बस्थे तिनीहरूलाई गुलामी गर्ने मान्छे गलत हो भनेर भन्नुभयो। उहाँले अघि गुलामी गर्ने मान्छे गलत हो भन्नुभयो। ठिक छ, त्यसो भए गुलामी गर्ने मान्छे गलत हो भने आज यो देशमा भएका, यो देशमा देश सञ्चालन गरेर बसेका, संशोधनवादमा लिप्त भएर बसेका सांसदहरू या चाहिँ तपाईँका तिनका चाहिँ तपाईँका चाहिँ कार्यपालिकामा बसेका मन्त्रीहरू, यिनीहरू चाहिँ तपाईँको के हुन् त? यिनीहरूको गलत होइनन्, यिनीहरू दोषी होइनन्। हिजो जनताले गुलामी गरेका थिए भने आज पनि जनताले तिनलाई गुलामी गरिरहेका छन् नि। जनता गलत हो त? त्यसो होइन, गुलामी गर्ने व्यवस्था थियो, त्यस कारणले चाहिँ तिनीहरूले जनताले गुलामी गरे। आज हामी के भन्दैछौँ त भन्दाखेरि गुलामी गर्ने व्यवस्थालाई चाहिँ तपाईँको ध्वस्त बनाउनुपर्छ र त्यो व्यवस्था ध्वस्त गरेर नयाँ जनताको व्यवस्था निर्माण गर्नुपर्छ, जसले जनताको आफ्नो अधिकार आफैले उपभोग गर्न पाउने, आफ्नो अधिकार आफै सुनिश्चित गर्न पाउने, होइन?
अब कहिले आउँछ जनताको व्यवस्था, जनताको व्यवस्था कसरी आउँछ भन्नुहोस् त?
त्यसरी आउने कुरा। र अघि उहाँले भन्नुभयो राष्ट्रवादको कुरा, चाहिँ तपाईँको राष्ट्रियताको कुरा उहाँले कुराकानी गर्नुभयो।
ज्ञानेन्द्र शाहीले उठाउनुभयो
ज्ञानेन्द्र शाहीको मात्र कुरा होइन नि त्यो, आम नेपाली जनताको कुरा हो त्यो।
स्वार्थ, उहाँको स्वार्थ।
राष्ट्रियताको कुरा भनेको ज्ञानेन्द्र शाहीको मात्र कुरा होइन, राप्रपा पार्टीको मात्र कुरा होइन, त्यो आम जनताको कुरा हो। त्यस कारणले अब राष्ट्रिय बचाउने कुरामा यहाँ कुराकानी गरौँ। राष्ट्रिय चाहिँ तपाईँको कसरी चाहिँ बिग्रिँदै आयो त, राष्ट्रिय चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको चाहिँ अरूसित निर्भर हुनु पर्यो त भन्दाखेरि नेपालमा आउने उदारीकरणको नीतिले हो नि त। उदारीकरणको नीति कहिले लागू भयो? को राजाले लागू गरेका हुन् तिनी? कहाँ गएर सम्झौता गरेर आएका हुन्? त्यो इतिहासको जगमा हामी पुग्नु पर्दैन। जब उदारीकरणको नीति आयो तब तपाईँको चाहिँ के भन्छ विदेशीहरूले चाहिँ तपाईँको चाहिँ के नेपालमा चाहिँ तपाईँको आँखा गाड्न थाले। उनीहरू तिनवटा तरिकाबाट आए। त्यो कहिले आए? भाषा साम्राज्यमा आए पहिला। भाषा साम्राज्यमा भनेको के हो? इङ्ग्लिस भाषा नेपालमा पढाउने कुरा, ल्याउने कुरा, त्यो कुन राजाको पालामा गरेको? त्यो भर्खर आएको कुरा हो। त्यहाँदेखि भाषा साम्राज्य आयो। हामीले इङ्ग्लिस बोल्ने बित्तिकै हाम्रा छोराछोरी आहा इङ्ग्लिस जान्ने भए, यो ठाउँमा हामी पुग्यौँ। अर्को कुरा चाहिँ तपाईँको धर्म साम्राज्य, क्रिस्चियन धर्म नेपालमा कहिले आएको हो, कहिलेदेखि सुरु भएको हो होइन? त्यो चाहिँ तपाईँको चाहिँ जब भाषा आयो यहाँ सँगै क्रिस्चियन धर्म आयो नि त है। अर्को आयो तपाईँको के हो त भन्दाखेरि आर्थिक साम्राज्य। आर्थिक साम्राज्य एनजिओ, आइएनजिओ र संस्थाहरूबाट आयो। त्यो कहिलेदेखि आयो? त्यसको जग हेर्नु पर्यो क्या हामीले, होइन?
त्यसो भए यो सबै ल्याउने भित्र्याउने भनेको हिजो राजतन्त्रकै पालाबाट यो सुरुवात भयो।
यसको जग हेर्नु पर्यो। सुन्नुहोस्, यसको म भन्दैछु एकछिन एकछिन, यसको जग हेर्नु पर्यो। यसको जग हेरिसकेपछि यसको जगबाट अगाडि बढ्ने सन्दर्भमा चाहिँ तपाईँको कति डेभलप भयो, कति विकास त्यो चाहिँ बिग्रेर गयो, कति नासेर आयो, यसको समीक्षाको जग त्यहाँ हो। तर समीक्षा चाहिँ आज गरेर हिजोको कुरा बिर्सेर समीक्षा हुँदैन, हिजोको कुरा सहित समीक्षा हुनुपर्छ होइन? इतिहासले वर्तमानलाई चाहिँ तपाईँको चाहिँ के गर्छ, निर्देशित गर्छ, वर्तमानले भविष्यलाई निर्देशित गर्छ। त्यो कुरालाई मात्र हामीले बुझ्न जरुरी छ। र अर्को कुरा मन वैद्यजीको कुरा उहाँले गर्नुभयो। मन वैद्यजी मैले भन्ने कुरा पनि त्यही हो नि, के उहाँहरूसित चाहिँ तपाईँको चाहिँ मान्यौँ यो देश राम्रो बनाउनुपर्छ, यो देश बिगार्न दिनु हुँदैन, यो देश विदेशीलाई दिनु हुँदैन, यो देशलाई चाहिँ तपाईँको चाहिँ नेपालीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा उठाउने कुरा उहाँहरूको कुरा मात्र होइन, हाम्रो कुरा पनि हो। यो देश बचाउनका निम्ति बलिदान दिनुपर्छ भने हामी बलिदान दिन तयार छौँ, रगत बगाउनुपर्छ भने रगत बगाउन तयार छौँ यो देशका निम्ति भनेर हामीले भनेका छौँ नि त। उहाँहरू मात्र कुरा होइन, यो हाम्रो पनि कुरा हो, यो देशका नेपाली जनताको कुरा हो। त्यस कारणले चाहिँ के हो मन वैद्यले भन्ने कुरा, अरूले भन्ने कुरा, जसले भन्ने कुरा पनि एउटै हो। तर राष्ट्रियताको सन्दर्भ, राष्ट्र बचाउने सन्दर्भमा को पराई को नजिक हुन्छ? कोही पनि हुँदैन, सब एक ठाउँमा हुनुपर्छ। राप्रपा पनि एक ठाउँ हुन्छ, हामी पनि एक ठाउँ हुन्छौँ, अरू पनि एक ठाउँ हुन्छ देश बचाउने कुरा। तर देशको नेपाली जनतालाई, देशमा बसेर नेपाली जनतालाई तपाईँको चाहिँ शासन गर्ने सन्दर्भमा, नेपाली जनतालाई अधिकार र चाहिँ सुशासन दिने सन्दर्भमा, त्यो सन्दर्भमा उहाँहरूले उठाएको मुद्दा र हामीले उठाएको मुद्दा फरक छ। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि हिजो राजा चाहिँ तपाईँको सकिए, राजा राजसंस्थाको मृत्यु भयो, राजसंस्थाको मृत्यु भइसकेपछि अर्को चाहिँ तपाईँको यहाँ चाहिँ संस्था आयो, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था सहितको। तर त्यो संसदीय व्यवस्थाको सत्ताले पनि नेपाली जनतालाई न्याय दिँदैन र त्यसले चाहिँ अगाडि बढाउन सक्दैन भन्ने कुरा हामीले उठाइसकेपछि हामीले अहिले के भनेका हौँ भने भन्नुहुन्छ भने जनताले आफ्नो अधिकार आफै सुनिश्चित गर्ने समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था भनेका छौँ। अझै हामीले होइन, त्यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ मात्र सम्भव छ। त्यस कारण हामीले के भन्छौँ भने पछाडि फर्किने कुरा होइन। होइन, हामीले सर्जुजीहरूलाई हामीले के भन्छौँ यहाँदेखि म के अनुरोध गर्छु, हामी जत्तिकै युवाहरू अब पछाडि फर्कने होइन, होइन, अगाडि आउने हो, अगाडि आउने हो, पछाडिको बाटो हो त्यो, पछाडिको बाटो।
त्यसो भए उहाँहरूको बाटो भनेको पछाडिको बाटो छ, उहाँहरूको बाटो पछाडितर्फ भयो।
राजा त सकिएको कुरा हो नि, राजसत्ता सकिएको कुरा हो नि, होइन। अब फेरि राजसत्ता ल्याउने कसलाई राजा बनाउने, त्यस्तो कुरा होइन। अब तपाईँको ठिक छ, उहाँले अघि एउटा भन्नुभयो नि राजाहरू यहाँ धेरै जन्मे, राजाहरू धेरै जन्मे, यो कुरा ठिक छ, राजा धेरै जन्मेका पनि हुन्, तर जनतालाई शासन गर्ने जनतै आएको त्यो 5 वर्षका निम्ति आएको मात्र 5 वर्षका निम्ति, पुस्ता पुस्ता होइन, होइन। त्यसको छोरो भोलि आउँदैन, आज वडा अध्यक्ष भएको बाउको छोरो भोलि आउँदैन, नआउने व्यवस्था हो नि यो त। त्यस कारणले के हो त भन्दाखेरि यो निरङ्कुश खालको होइन, यो एउटा निरङ्कुश खालको पुस्ता पुस्तासम्म जाने यो खालको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि व्यवस्थापट्टि नलागौँ र चाहिँ हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्थातिर अगाडि बढौँ
हस्, म आउँछु यहाँसँग अब। त्यसो भए सर्जुजी उहाँले
उहाँहरूको कुरा चिल्ला
भन्ने कुरा हो।
भन्नुभयो अब पछाडि फर्केर नहेरौँ हामी, तपाईँ जतिको युवा हामी अगाडि जाउँ भनेर उहाँले भन्नुभयो।
भयो के, होइन होइन, यहाँ सुन्नुहोस्, उहाँको कुरा एकदमै चिल्ला भयो कि उहाँ समग्र उहाँका कम्युनिस्ट जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको सबै कुराहरू चिल्ला लाग्छन् कि जनताको छोरा जनताको राष्ट्राध्यक्ष हुनुपर्छ भन्नु। ए बाबा, जनताको छोरा राष्ट्राध्यक्ष हुँदै गर्दाखेरि कुन व्यवस्थामा हुन्छ? एउटा नियम कानुनमा, एउटा नीति नियममा त हुन्छ नि त। हामीले भनिरहेको छौँ सर्वाधिक रूपले चाहिँ एउटा कानुन बनाउन, एउटा कानुनी राज्य सुशासनको व्यवस्थामा चाहिँ भोलि गइसकेपछि एउटा राजा बन्ला, एउटा प्रधानमन्त्री बन्ला, एउटा राष्ट्रपति बन्ला अथवा मन्त्री बन्ला, त कानुनी रूपमा बनोस् न। यो कुरालाई उहाँहरूले पनि बुझ्नुपर्छ। उहाँले एउटा मार्केटमा, एउटा माहौलमा, एउटा देशमा चाहिँ भ्रम सिर्जना गरिराख्नु भएको छ। अब के सर्वाधिक हुने चाहिँ कसरी त? सर्वाधिक जनताले आफ्नो मत आफै राख्नुपर्ने, आफै सर्वाधिक हुने त एउटा कानुन होला नि त। त्यो कानुनलाई चाहिँ के भनिन्छ त? त्यो त व्यक्तिभन्दा माथि त, त्यो व्यवस्थाभन्दा माथि त कानुन छ नि त, होइन? कुनै पनि व्यवस्था चल्ने त कानुन हो नि त। सर्वाधिक रूपमा अधिकार त कानुनलाई हुनु पर्यो नि त। उहाँले चिप्ला कुरा गरेर मान्छेलाई भड्काउनुको लागि चिल्ला कुरा मात्र हुनु, उहाँले भनिराख्नु भएको छ भाषा, धर्म, यो आर्थिक उदारीकरणहरू भनेको योहरू भनेको मान्छेलाई if you can't, यस्तो हो कि
त्यसो भए उहाँका कुरा भनेका सबै चिल्ला कुरा मात्रै भए। उदारीकरण यो सब राजाको पालादेखिको जगमा बसे आयो। उहाँले भन्नुभएको छ यसको पृष्ठभूमि, यसको जग हेर्दा राजाकै पालामा निकालियो।
यस्तो के if you can't convince them then confuse them भन्छ नि। उहाँले यो प्याराडक्स युज गरेर ए बाबा भाषा, धर्म, यो त कम्युनिटी हो नि। अहिलेको यो भाषा प्रयोग नगरिकन, धर्मको एउटा मान्छेले समाज निर्माण नगरिकन, एउटा अर्थको एउटा व्यवस्था निर्माण नगरिकन कुन चाहिँ समाज सिर्जना हुन्छ? हरेक समाजको एउटा मौलिक भाषा छ, एउटा मौलिक उद्योग छ, होइन? यो त सबै समाज निर्माणको एक एकवटा ऊ हो नि त, टपिक छ नि त। यसमा त उहाँहरूले प्याराडक्स गरेर नेपालमा चाहिँ क्रिस्चियनिटी आयो। ए बाबा पहिलेदेखि थिए, कुनै एउटा 10जना समूह मिले भनेदेखि भोलि मान्छे 10जना समूह आयो भने उनीहरूले भोलि काठको मुढालाई चाहिँ देउता मान्नु सक्छ। तपाईँलाई अझ एउटा कुरा थपिदिन्छु म, ब्रह्माण्डमा हेर्नु, नेपाल पृथ्वीमा मात्र भएको एउटा मौलिक चिज भनेको चाहिँ काठ हो के। जस्तै तपाईँले माटो ढुङ्गा अरूतिर भेट्न सक्नुहुन्छ, हिराहरूको चिज भेट्न सक्नुहुन्छ, कार्बन काठ भेटिँदैन, होइन? भोलि हामी 10जना बसेर काठ चाहिँ पृथ्वीको मात्र चिज हो, पृथ्वीमा उत्पादन काठलाई चाहिँ देवता मान्नुपर्छ भने हामी 10जनाको देवता त काठ हुन्छ। भोलि चाहिँ क्रिस्चियनिटी भने जस्तै काठ नीति हुनसक्छ, होइन? उडिजम हुनसक्छ भोलि, होइन?
तर तपाईँ भनिदिनुहोस्, उहाँले भने जस्तै अब तपाईँ हामी हाम्रो पछाडि बाटो भयो, तपाईँहरूको बाटो पछाडि भयो, हामी अगाडि बढौँ, हामीले वैज्ञानिक समाजवाद ल्याएका छौँ, समाजवादी के एउटा मोर्चा बनाएका छौँ भन्ने उहाँले भन्नुभएको छ।
त्यो त यसरी अल्झाउनु भएन कि, अल्झाउनु भएन। अहिले पछाडि केही पनि होइन। सुन्नुहोस्, हाम्रोमा समाजवाद जहिले पनि थियो। नेपालमा हेर्नुहुन्छ भने लिच्छवीकालीन नेपालको इतिहास हेर्नुहुन्छ, लिच्छवीकालीनदेखि स्टार्ट भएको नेपालको जति पनि व्यवस्थाहरू, जति पनि उद्योगहरू, आर्किटेक्टहरू, नेपालको यो सहरीकरणहरू, जस्तै आज पनि हेर्नुहोस् भक्तपुर काठमाडौँ के अरे पाटनको जुन एउटा दरबार स्क्वायर छ, त्यो आजको इन्जिनियरिङ भन्दाले पनि एक्सेप्ट गर्छ, त्यति वैज्ञानिक छ, त्यो मौलिकता त्यतिखेर छ।
त्यो मौलिक त्यतिको।
आज हिजो लिच्छवीकालीनमा बनेको न्याथपोलदेखि कृष्ण मन्दिरका संरचना हेर्नु, आज पनि आजको इन्जिनियरिङलाई शुद्ध च्यालेन्जिङ छ त्यो, होइन? तपाईँले हाम्रो समाजवाद किन बिर्सिराख्नु भएको छ? तपाईँलाई नेपालमा चाहिँ यो शासन व्यवस्था ठिक छ भनेर कुनै युरोपियनले, कुनै चाइनिजले आएर किन भनिदिनु पर्यो? नेपालको अध्ययन गर्नुहोस् न, हाम्रो समाज निर्माण भएको थिएन, हाम्रो गाउँ गाउँमा हाम्रो ट्रेड थिएन। तपाईँ हामी बच्चा हुँदासम्म पनि आलु र धान साटिन्थे, त्यो हाम्रो ट्रेड हो। अझ तपाईँलाई भन्नुहोस्, हाम्रोमा हाट बजार छ, होइन? हाट बजार छ, हाट बजारमा जसले उत्पादन गर्छ त्यसले आएर डाइरेक्ट बेच्छ, राज्यले ठाउँ दिन्छ। त्यो पनि हाम्रो उद्योग हो नि त, त्यो पनि हाम्रो समाजवाद हो नि त। उहाँहरूले भनिराख्नु भएको समाजवाद युरोपको समाजवाद छ, अमेरिकाको समाजवाद, त्यो यहाँनिर फेल हुन्छ। वास्तवमा यो जब ज्ञानेन्द्र सरकारले जनताको नासो जनतालाई सुम्पेर हिँड्नुभयो, त्यसपछि यहाँ कम्युनिस्टहरू आएर राज गरे, बुझ्नु नसकेपछि देश त्यही भएर खाडलमा गएको कारणले कम्युनिस्टहरूले मार्क्सिजम बुझ्यो होला, लेनिजम बुझ्यो होला, बाहिरको समाजवाद बुझ्यो होला, तर नेपाल बुझेनन्।
एउटा गाउँ कसरी संरचना भइरहेको छ बुझेनन्, त्यही कारणले उहाँहरू फेल भइराख्नु भएको छ।
कम्युनिस्टहरूले नेपाल बुझेनन्।
अब उहाँहरूलाई नै यसरी सुम्पिँदै जाने हो भनेदेखि उहाँहरूले देशलाई चाहिँ एकदमै एउटा इन्डियाको स्टेटतिर लग्ने बाटोमा गइसक्नुभयो उहाँहरू। हाम्रो समाजवाद बुझ्नु पर्यो, हाम्रो गाउँ कसरी निर्माण भयो हामीले बुझ्नु पर्यो।
त्यसो भए डिबिजी अब भन्नुहोस्, तपाईँले नेपाल नै बुझ्नु भएन पहिला त, कम्युनिस्टहरूले नेपाल बुझेनन् जसरी उहाँले भन्नुभएको छ। आजसम्म बुझेको भए त यो हालत हुँदैन थियो होला पक्कै। जनता त प्रश्न यही गर्छन्।
होइन, ठिक छ, उहाँले आफ्नो कुरा राख्ने कुरा हो त्यो। अब नेपाल नबुझेको भए तपाईँलाई एउटा दृष्टान्त म बताउँछु। नेपाली काङ्ग्रेसले 2006 सालमा आफ्नो पार्टी घोषणासहित एउटा आन्दोलन सिर्जना गर्यो, त्यो प्रजातान्त्रिक समाजवाद भनेर भन्यो। प्रजातान्त्रिक समाजवादका निम्ति हामी आन्दोलित भएका छौँ भन्यो। र त्यो आन्दोलनले तपाईँको चाहिँ के हो भन्दाखेरि प्रजातन्त्रको विषय उठायो, व्यापक रूपमा विषय उठायो र त्यसले प्रजातन्त्र हासिल गर्यो। त्यो आन्दोलनले प्रजातन्त्र हासिल गर्यो र नेपाली जनताले अलिकति राहत पाए। त्यसदेखि पछाडि तपाईँको चाहिँ आजका चाहिँ तपाईँको केपी ओलीहरू सहितका नेकपा एमालेका मान्छेहरूले कम्युनिस्ट पार्टीको नाममा, पूर्व कोअर्डिनेटर कमिटीको नाममा तपाईँको चाहिँ के हो भन्दाखेरि झापा विद्रोह सिर्जना गर्यो। त्यो झापा विद्रोहले एउटा उचाइमा ल्यायो। त्यसदेखि पछाडि 46 सालको आन्दोलनले एउटा उचाइ ल्यायो र 52 सालको जनयुद्धले यो अवस्थासम्म सिर्जना गर्यो, यो अवस्थासम्म सिर्जना गर्यो। त्यसरी तपाईँ फर्केर हेर्ने हो भने होइन, देशलाई खाड होइन, उहाँहरूले भन्ने त्यही हो, उहाँहरूले भन्ने चाहिँ त्यही हो।
देशलाई खाडलमा हाल्यो उहाँहरू भन्नुहुन्छ। यो अवस्था भनेको के चाहिँ हो भन्नुहोस्? तपाईँहरूको हातमा पर्यो, कम्युनिस्टले नेपाल बुझेनन्, त्यसकारण खाल्डोमा गयो,
होइन, सुन्नु सुन्नु, उहाँहरूले भन्ने चाहिँ त्यही हो। उहाँहरूले भन्ने चाहिँ उहाँहरूका कारणले गर्दाखेरि देश खाडलमा पुग्यो। खाडलमा किन पुग्यो त भन्दाखेरि यो देशको सामन्तवादको अन्त्य भयो नि। उहाँहरू सामन्तवादसित खेल्नुहुन्थ्यो, सामन्तवादसित रमाउनुहुन्थ्यो, होइन। आज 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 यो बेलामा, आजको दिनमा म जस्तो मान्छे आएर काठमाडौँमा आएर काठमाडौँको तपाईँहरूको चाहिँ तपाईँको स्टुडियोमा आएर बोल्न सक्ने भयो नि, आवाज बुलन्द गर्न सक्ने भयो नि।
सामन्ती हुन सोच्नुभयो।
2058 सालमा म स्कुल पढ्दै गर्दा मैले माओवादीले ल्याएको मुद्दा ठिक छ भन्दाखेरि एसएलसी दिन नपाएर म जेल हिरासत बस्नु परेको मान्छे होइन। मैले यो देशमा गणतन्त्र स्थापना गर्नुपर्छ भन्दा 2 वर्ष जेल बसेको मान्छे होइन। म बसेको मान्छे बोलेको भरमा
तर डिबिजी अब एउटा कुरा बताउनुहोस्,
होइन,
मैले बन्दुक,
अब तपाईँले
उहाँले त जेल मात्र बस्नु, उहाँले त जेल मात्र बस्नुभयो।
मैले सुन्नु सुन्नु सुन्नु, मैले भन्दैछु, म भन्छु नि, मैले बन्दुक बोकेको होइन, बन्दुक बोक्न हिँडे होइन, तर बन्दुक बोक्न बाध्य बनाएको यो राज संस्थाले हो नि, यो व्यवस्थाले हो नि हामीले, होइन।
उहाँ पनि दिग्भ्रमितमा हुनुहुन्छ, उहाँ दिग्भ्रमितमा हुनुहुन्छ।
र चाहिँ तपाईँको नेपाली, तपाईँले आज पनि भन्छु, कुनै पनि गाउँमा कुनैको दलितको छोरोले चाहिँ तपाईँको चाहिँ जजमान गरेर उसलाई चाहिँ महाराज मान्दै गाउँमा चाहिँ तपाईँको राजाले पठाएका प्रतिनिधिहरूलाई नमस्कार गर्नुपर्ने स्थिति थियो नि।
यो एकदम उहाँले एकदमै
आज काठमाडौँमा आएर राजाका कोही प्रतिनिधिहरू भेट्न सक्थ्यो उसले? तपाईँ हेर्नुहोस्, दरबारभित्र कति हत्या हुन्थ्यो, दरबारभित्र तपाईँको चाहिँ कति अहिंसा हुन्थ्यो, महिलामाथि अन्यमाथि विभिन्न हुन्थ्यो नि।
सरजुजी
यो उहाँले एकदमै यो उहाँलाई दिग्भ्रमित कुरा गरिराख्नु भएको छ।
यो स्थिति हामीले हेरेर आएका हुन्। आज यही कुरालाई होइन, यही कुरालाई होइन, कसरी दिग्भ्रमित तपाईँ भन्नु, कसरी
दिग्भ्रमित कुरा गर्दै हुनुहुन्छ भने उहाँले भन्नुभएको छ दिग्भ्रमित मात्रै हो भन्नुहुन्छ उहाँले, कसरी भन्नुहोस्,
म एउटा उहाँलाई एउटा प्रश्न सोध्छु ल,
भ्रमित भन्नुहुन्छ होइन?
कसरी?
बाबुराम भट्टराईले कति सालमा एसएलसी दिनुभएको? 25 सालमा, 2025 सालमा होइन। उहाँले त 50देखि 60, 2050देखि 60को कुरा गर्दा बाबुराम भट्टराईले गोर्खाबाट एसएलसी दिएर इन्डियामा गएर पढ्नुभयो त, अझ त्यो त पञ्चायतकालीन अवस्थामा होइन। आजसम्म उहाँले किन बिर्सिराख्नु भएको छ?
तपाईँले इतिहास हेर्नु पर्यो कि सरजुजी, तपाईँले इतिहास के हेर्नु पर्यो भने नि, सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो देश नि, यो देश तपाईँ सुन्नुहोस् न, बाहुनले पढ्न पाउने, अरूले पढ्न नपाउने व्यवस्था थियो क्या।
हरेक ठाउँमा सुन्नुहोस्, यो भ्रमित कुरा आज समाज होइन होइन, तपाईँले एकदमै दिग्भ्रमित कुरा गरिराख्नु भएको छ। सुन्नुहोस्,
त्यस कारणले बाबुराम भट्टराईहरू बाहुन थिए।
जगमान गुरुङ कहाँबाट निस्के?
तपाईँ भन्नुहोस्, 28 सालमा, ल 28 सालको एसएलसीमा,
जगमान गुरुङ कहाँबाट पढेर निस्के?
28 सालको एसएलसीमा उनी दरबारका कुनै चाहिँ तपाईँको चाहिँ सुन्नुहोस् न, दरबारका, सुन्नुहोस्,
के सिंहहरू कहाँबाट निस्के? तपाईँले यो
त्यसो भए सरजुजी त्यो बेलामा
दरबारका कुनै चाहिँ तपाईँको प्रतिनिधिका छोराहरू थिए,
होइन होइन, यो एकदम गलत कुरा
बाहुनहरूले मात्रै पढ्न पाउँथे, तर
शासकहरूको थिए होइन, अरूले पढ्न
होइन, यो सुन्नुहोस्,
आज
पाउँदैन थियो यहाँ।
हो यहाँनिर आउँछ कि उहाँहरूले समाज बुझ्नु भएको छैन, माटो बुझ्नु भएको छैन भनेर यतिखेर यहाँ कुरा आउँछ कि समाज बुझ्नु भएको छैन, माटो बुझ्नु।
तपाईँको चाहिँ तपाईँले अर्को पनि इतिहास हेर्नु पर्यो कि नेपालमा तपाईँले अलिक अर्को पनि इतिहास हेर्नु पर्यो। यही राजाको पालामा तपाईँका जनजातिहरू मासिने र चाहिँ तपाईँको चाहिँ नमासिने जनजातिहरू थिए भन्ने कुरा पनि पढ्न पाउनु बुझ्नु पर्यो। तपाईँले जे तपाईँको बाउले काम गर्यो छोराले त्यही काम गर्नुपर्ने व्यवस्था थियो भन्ने कुरा पनि तपाईँले हेर्नु पर्यो नि, होइन। जनजातिहरू मासिने र नमासिने थिए कि थिएन? तामाङहरूलाई दिनभरि काम लगाएर यही चाहिँ तपाईँको चाहिँ दरबार बनाउँदाखेरि, सिंहदरबार बनाउँदाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ नुवाकोटदेखि लिएर चाहिँ यहाँ चाहिँ तपाईँको काभ्रे यो काठ क्षेत्रका चाहिँ तपाईँका मान्छेहरूलाई दाल चामल सारा कुरा बोकाएर चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको काम लगाएर पारिश्रमिक पनि नदिएर यहाँ चाहिँ तपाईँको चाहिँ त्यो त्यो सिंहदरबार बन्ने बेलामा यो काठ क्षेत्रका मान्छेहरूलाई तपाईँको चाहिँ पूर्ण चाहिँ तपाईँको चाहिँ खान नपाएर चाहिँ लाउन नपाएर अनिकाल आएको स्थिति होइन, त्यो इतिहास हामीले पढे होइन।
त्यसो भए सर्जुजी,
भनेपछि राजाको बेलामा हेर्नुहोस्, राजाको बेलामा सुन्नुहोस्, राजाको बेलामा मैले भन्दैछु, राजाको बेलामा यो स्थिति थियो कि थिएन?
उहाँले दिग्भ्रमित कुरा गरिराख्नु भएको छ के आज उहाँले भन्नु,
राजाको अवस्थामै तपाईँ हेर्नु, म राजाकै बेलामा मेरो घर चाहिँ तपाईँको पहिला ताप्लेजुङ हो, मेरो घरमा जाँदाखेरि राजाकै बेलामा म चाहिँ तपाईँको 8 घन्टासम्म चाहिँ तपाईँको भारी बोकेर, एउटा सानो मान्छे भारी बोकेर आफूले बोक्न नसकिने 8 घन्टा हिँडेर पैदल यात्री गरेर हिँड्नु पर्थ्यो नि। राजाले किन विकास गरेन त्यो बेला? किन गाउँमा गाडी नपुर्याएको राजाले त्यो बेला? राजा राम्रा थिए, ठिक थियो भने गाउँका आम गरिब दुखीका छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ सहुलियत ढङ्गले पढ्ने व्यवस्था किन निर्माण नगरेका? राजा ठिक थिए भने, राजा ठिक थिए भने तपाईँको त्यो बेलामा आर्थिक अवस्था चाहिँ तपाईँको चाहिँ बिजोग हुने स्थिति किन सिर्जना भएको?
त्यसो भए आउँछु म यहाँसम्म।
त्यो स्थिति हेर्नु
यहाँ
अब सर्जुले
परेन।
सुन्नुहोस्, उहाँले दिग्भ्रमित कुरा गरेर यहाँ सुन्नुहोस् है, बाबुराम भट्टराई जस्ता मान्छेहरू 25 सालमा एसएलसी दिएर इन्डियामा सम्म पढ्नु पाए।
भन्नुहोस्, उहाँले तपाईँले भन्नुभयो दिग्भ्रमित कुरा गर्नुभयो भन्नुभयो, तर के कहाँनिर चाहिँ दिग्भ्रमित लाग्यो ल भन्नु?
उहाँहरूकै उहाँको कम्पिटिसन थियो, हाम्रो देवकोटा, डाक्टर देवकोटा र उहाँहरूको फर्स्ट सेकेन्डको एकजना मान्छे उहाँ न्युरोलोजिस्ट बन्नुभयो, एकजना आर्किटेक्ट बनेर चाहिँ अहिले चाहिँ सोसियल इन्जिनियर बन्नुभयो। त्यो पनि स्पेस दिएको थियो पञ्चायतकालीनमा। आज उहाँले तामाङको छोरालाई चाहिँ गिटी मात्र बोक्न लाउँथ्यो, काम गर्नु मात्र दिन्थ्यो नि। कुलमान घिसिङ जस्ता मान्छे कसरी निर्माण भयो? कुलमान घिसिङ त हाम्रो उमेरको होइन, उहाँले त पञ्चायतकालीन नै पढेर आज चाहिँ यहाँनिर विद्युत प्राधिकरणको यस्तो राम्रो काम गरेर चाहिँ गर्नुभयो होइन। उहाँ दिग्भ्रमित कुरा गर्नुहोस्। अब उहाँहरूले समाज बुझ्नु भएको छैन भनेर मैले आक्षेप किन लाएँ उहाँहरूलाई भनेदेखि उहाँहरूले युरोपको समाजवाद बुझ्नुभयो। हिजो यहाँनिर बिर्सिनु भयो, हाम्रो जात व्यवस्था भनेको कामको आधारमा हो। हेर्नुहोस्, कामको आधारमा हो। तपाईँले जस्तै म नेवारको छोराले हाम्रो जात व्यवस्था अनुसार के गर्छ, व्यापार गर्छ। आज नेपालभरि कुद्नुहोस्, नेवारहरू बेसी व्यापारमै छन् होला, सानो ठुलो सामान्य होस्, सामान्य चिया पसल गरेर बसेको होला, तर त्यो डिएनए हो कि एउटा डिएनए भनेको त एउटा प्याकेट अफ इन्फर्मेसन हो नि त। जस्तै कुनै थरमा ब्राह्मण छ भने ऊ लेख्न पढ्न जानेको छ, उसले वेद पढेका छन्, उनीहरूलाई चाहिँ ज्योतिषशास्त्र आउँछ, उनीहरूलाई कर्मकाण्ड आउँछ। कुनैको थरमा चाहिँ परियार छ भनेदेखि उसलाई त सिप आउँछ, कसैलाई चाहिँ थरमा चाहिँ सार्की जोडेको छ भनेदेखि उसलाई चाहिँ छालाको काम गर्न आउँछ, कसैकोमा चाहिँ ताम्राकार जोडेको छन् उसलाई तामाको काम गर्न आउँछ, शिल्पकार जोडेको छन् छुट्टै छ, नकर्मी छन् छुट्टै छ। जो त कामको आधारमा जात व्यवस्था, यसलाई त उहाँले जगडिएको मनस्थितिले किन व्याख्या गर्नुहुन्छ, जनतालाई किन भ्रम गर्नुहुन्छ? नेपालको समाजवाद बुझ्नुहोस् न तपाईँले। त्यो जात व्यवस्था
त्यसले के गर्यो
उहाँले
कामको आधारमा थियो र त
भन्नुहुन्छ नि, त्यसले
नेपालको समाजवाद बुझ्नु भएन, युरोपको
समाज निर्माण भएको थियो।
के गर्यो भने ठिक छ,
समाजवाद मात्रै बुझ्नु,
सुन्नुहोस्,
उहाँले भन्नुभएको कुरा छ नि, त्यो कुराले के गर्यो भन्नुहुन्छ भने नि, त्यो कुराले अर्थतन्त्रको विकास र अर्थतन्त्रको निर्माण गर्ने चरणमा त उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ
उहाँले आजको
बाधक बनाइदियो।
थियो नि त।
दिनको व्याख्या गर्दै हुनुहुन्छ कि सुन्नुहोस्, उहाँको दिनको सुन्नुहोस् नेताज्यू, सदस्य नेताज्यू कुरा सुन्नुहोस् तपाईँले।
तपाईँ मानिदिनुहोस्, सबैभन्दा बढी काम गर्ने, छालाको काम गर्ने, फलामको काम गर्ने, कपडा सिलाउने काम गर्ने, अलिकति सुन्नु सुरजजी, काम गर्ने मान्छेहरू तपाईँको चाहिँ के हो भन्दाखेरि मान्छेहरूको चाहिँ तपाईँको आर्थिक अवस्था किन आज चाहिँ तपाईँको चाहिँ तल चाहिँ तपाईँको जगमा बस्यो त?
आजको दिनको
तिनको आर्थिक अवस्था माथि आउनु पर्थ्यो नि, किन जगमा बस्यो?
सर्जुजी, त्यसो भए उहाँले भनेको प्रश्न
यो नयाँ समय सुरु,
जगमा किन बस्यो?
आज
विश्वमै नयाँ
सबैभन्दा सुन्नुहोस्, इतिहासले के भन्छ भने, विज्ञानले के भन्छ भने, सबैभन्दा बढी काम गर्ने मान्छे र सबैभन्दा बढी मेहनत गर्ने मान्छेले पुँजीवादमा चाहिँ सबैभन्दा बढी पैसा कमाउँछ भन्ने हो नि,
गलत गलत उहाँहरू गलत।
होइन?
आज विश्वको दिनमा हेर्नुहोस्, पर मिनट सबभन्दा बेसी कमाइ पारिश्रमिक लिने भनेको वकिल हो, तर विश्वमा धनी वकिल किन छैन त?
बढी उहाँको कुरामा होइन, सबै कमाउनुपर्छ भन्ने उहाँहरूले नि।
आज युएसको डाटा पल्टाएर हेर्नुहोस्, युएसकेबाट होइन, गलत हो यो, तपाईँले
तर हेर्नुहोस्, तर यहाँ के भन्नु, उहाँहरूलाई काम मात्र लगाइयो, उहाँहरूलाई काम मात्र, छाला सिलाउनेलाई छाला सिलाउन मात्रै काम लगाइयो, उनलाई उचित मूल्य दिएन, उचित मूल्य दिएन नि त।
गलत। यही त समाजवाद बुझ्नु, नेपाली माटोको समाजवाद तपाईँले बुझ्नु भएको छैन के, बुझ्नुहोस् यो कुरा।
जब उचित मूल्य हुँदैन नि, आज उचित मूल्य, आज पनि तपाईँको यो सङ्घर्ष भइरहेछ, अघि सुरुमा भयो, वकिल आए सडकमा, प्राध्यापकहरू सडकमा आए, टिचरहरू सडकमा आए, यो कुरा गरिराख्नु भएको छ नि उहाँहरू। उहाँहरू किन सडकमा आउनुभयो त? उहाँहरू आज पनि किन सडकमा आउनुभयो भन्दाखेरि उचित मूल्य, हाम्रो श्रमको उचित मूल्य भएन भनेर उहाँहरू सडकमा आउनुभयो हो नि। उहाँहरूको मुद्दा त्यही छ नि, आजसम्म उचित मूल्य हामीलाई भएन।
तर सर्जुजीले भने जस्तो समाजवाद चाहिँ नेपालको समाजवाद त्यो हो, नेपालको बुझेन भनेर उहाँले
त्यस कारणले त्यो कुरा सुन्नुहोस्, त्यो के को समाजवाद नेपालमा सामन्तवाद भन्दैछु न, नेपालमा के को समाजवाद? समाजवाद भनेको त्यो हुन्छ, समाजवादमा त आफ्नो निर्णय आफैले गर्ने र त्यो निर्णय बमोजिम सामूहिक रूपमा समाजले काम गर्ने हुन्छ होइन।
त्यो अधिकार हो।
उहाँलाई म अर्को कुरा सम्झाएँ, उहाँलाई।
तर तपाईँको सुन्नुहोस्, समाजवादमा त्यो उहाँले भनेको सामन्तवाद हो नेपालको, उहाँले सुरुमा भनेको कुरा नेपालको सामन्तवाद हो। तपाईँको विश्वभरि चलिरहेको, अघि उहाँले भन्नुभयो विश्वभरि चलिरहेको समाजवाद उहाँहरूले खोज्नु भएको छ। विश्वभरि आज चलिरहेको समाज त पुँजीवाद हो, विश्वभरि चलिरहेको आजको समाज पुँजीवाद हो। उहाँले भन्दै गरेको समाज सामन्तवादी समाज हो र आज हामीले भन्दै गरेको समाज निर्माण गर्नुपर्छ भन्दै गरेको समाज चाहिँ समाजवादी समाज हो। त्यस कारणले त्यहाँ भिन्नता त छ।
तर तपाईँले भन्नुभयो अब निर्माण गर्नुपर्छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि डिबिजी, निर्माण गर्नलाई अहिलेसम्म केले रोक्यो, केले छेक्यो भन्नुहोस्?
सामन्तवादलाई समाजवाद भनेर हुन्छ? हुँदैन नि।
राजा हामीले फाल्यौँ, राजा तपाईँहरूले फाल्नुभयो, 10 वर्षसम्म सङ्घर्ष गर्नुभयो, अब त्यो बिचमा ब्याक आउँदा अहिले पनि राजा नै बाधक बने
होइन, रोक्यो कहाँ हो भने म भन्दैछु तपाईँलाई, हेर्नुहोस् रोक्यो कहाँ त
निर्माणका लागि।
उहाँले पुँजीवादलाई उहाँ दोष दिनुहुन्छ के?
भन्नुहुन्छ भने हिजो रोक्यो कहाँ त भन्नुहुन्छ भने होइन, अब रोकेको कुरा म गर्दैछु।
कसलाई कसले रोक्यो भन्नुहोस् त?
उहाँ बाटै बाटमा अल्झिनु भएको छ, उहाँहरूसँग संरचना छैन, बनाउने संरचना छैन, विरोध गर्ने
हिजो हिजो रोक्यो, अलि अलि अलि
किनभने
संरचना मात्र छ।
सर्जुजी पर्खनुहोस्, म भन्दैछु है।
उहाँहरूसँग बनाउने संरचना नै भएन।
हिजो रोक्यो, रोक्यो कहाँ रोक्यो त भन्नुहुन्छ, म भन्दैछु हिजो नेपाली जनताले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि माओवादी आन्दोलनसम्म आउँदाखेरि, माओवादी आन्दोलन आउँदाखेरि संशोधनवादका निम्ति भने संसदीय व्यवस्थाका निम्ति लडेका थिएनन्। होइन, त्यहाँ भनिएको के थियो त भन्दाखेरि जनवादी व्यवस्था निर्माण गर्दै समाजवादमा जाने भन्ने नाराका साथ हिजो नेपाली जनताले लडेका थिए। तर त्यो नेपाली जनताको लडाइँ, सामन्तवादका विरुद्धमा लड्ने नेपाली जनताको लडाइँ कहाँ आएर चाहिँ तपाईँको चाहिँ के हो त टुङ्ग्यो त भन्दाखेरि सम्झौताको राजनीतिमा आएर टुङ्ग्यो।
नेताहरूको स्वार्थपूर्ति लिप्त भइसकेपछि
हो, सम्झौताको राजनीतिमा आएर टुङ्ग्यो, बुझ्नुभयो नि। हिजोदेखि आजसम्म भएको राजनीतिक आन्दोलन र त्यो आन्दोलन चाहिँ सम्झौतामा आएर टुङ्ग्यो। सम्झौता भनेको के हो भन्नुहुन्छ भने पुराना र नयाँ आदि आदि मिलेर अगाडि बढौँ भन्ने खालको सम्झौता। यो गणतन्त्रमा आउँदाखेरि पनि पुराना र नयाँ मिलौँ, त्यस कारणले चाहिँ गरौँ भन्दाखेरि उहाँहरू कहाँ पुग्नुभयो त भन्दाखेरि पुँजीवादी संसदीय व्यवस्थामा पुग्नुभयो। पुँजीवादी संसदीय पुग्दा व्यवस्थामा को पुग्यो त भन्दाखेरि हिजो लडाइँको नेतृत्व गरेर आउने मान्छे, हिजो आन्दोलनको नेतृत्व गरेर आउने मान्छे पुरानो सत्ताको सम्झौतासित टुङ्ग्यो र त्यहाँ घाँटी जोड्यो। त्यसकारण नेपाली जनताले ढोका पाए, त्यसकारण नेपाली जनताले ढोका पाए र नेपाली जनता यो वृत्तिसेनामा आउनुभयो।
तर आज उहाँ त्यो सबैको दोष त हिजोको राजतन्त्र नै हो भन्ने तपाईँहरूको जसो ठम्याइ छ, तपाईँहरू पनि त दोषी हुनुहुन्छ, तपाईँहरूका नेतृत्व नेताहरू पनि त दोषी देखिए, यसको बाधक त आज छिन्न भिन्न हुनुपर्ने स्थिति आयो।
अवश्य हामी अब अवश्य पनि त्यसको अलिअलि हिस्सा हामीलाई पनि पर्छ, अलिअलि हिस्सा हामीलाई पनि पर्छ, तपाईँले भनेको कुरा अलिअलि हिस्सा हामीलाई पर्छ, तर सबैभन्दा बढी हिस्सा नेतृत्वलाई जान्छ। तर हामीले आज पनि के भनेका छौँ त भन्नुहुन्छ भने यो हामी हिस्सा लिन चाहँदैनौँ, हामी समाजवादी यात्रामै छौँ र समाजवादका निम्ति हामी अगाडि बढी नै रहन्छौँ, लडी नै रहन्छौँ। यो देशको राष्ट्रियताका निम्ति, जनतन्त्रका निम्ति, जनजीविकाका निम्ति हामी र हामीले चलाएको अभियान निरन्तर अगाडि बढ्छ, चाहे आजसम्म
त्यसो भए सर्जुजी उहाँले भन्नुभयो सामन्ती
सुन्नुहोस् है,
होस् चाहे भोलिसम्म होस्।
सोचको
उहाँहरूको सामन्ती भने उहाँहरूलाई होइन, उहाँहरूको फन्डा क्लियर छ। कुनै पनि चिजमा एउटा वाद भन्ने शब्द मिलाइदिनुहोस्, तिमीहरूलाई चाहिँ हेपिरहेको छ भनिदिनुहोस्, विद्रोह मचाइदिनुहोस्। उहाँहरूले समाज बढाउने, अघि बढाउने उहाँहरूसँग धारणा केही पनि छैन, थ्योरी केही पनि छैन, सिद्धान्त केही पनि छैन।
उहाँहरूको एजेन्डा छैन, एजेन्डा विहीन हुनुहुन्छ उहाँहरू।
यहाँ सुन्नुहोस्, उहाँहरूको शैली कस्तो भनेदेखि एउटा घर छ, घर बन्नुको लागि माटो आवश्यक पर्छ, ढुङ्गा आवश्यक पर्छ, काठ आवश्यक पर्छ। ढुङ्गालाई गएर सबभन्दा बलियो त तिमीहरू हो, तिमीहरूलाई चाहिँ यहाँ हेरेकै छैन, तिमीहरूलाई त यहाँ कुना कुना काप्चामा ल्याएर हालिदिएको मात्र छ, तिमीहरूले विद्रोह गर्नुपर्छ भन्थ्यो। उतापट्टि गयो माटोलाई जोडेको त तिमीहरूले हो, यो त तिमीहरूलाई त हेपिरहेको छ, तिमीहरूले आवाज उठाउनु पर्यो भन्दैछ। गएर काठलाई त्यही कुरा गर्दैछ, अनि जुदाइदियो, अनि माथि बसेर हेर। आज भइरहेको थियो होइन। समाज कुनै पनि गाउँमा जानुहोस्, कुनै पनि एउटा हाम्रो नेपालको गाउँको संरचना कसरी निर्माण भएको छ, कुनै पनि गाउँको संरचना कसरी छ, त्यहाँ एक दुई घर हाम्रो जीवनशैली चल्ने हिसाबले कर्मकाण्ड गर्नुको लागि एक दुई घर ब्राह्मण छन्, श्रमजीवी एक दुई घर छन्, व्यापारी एक दुई घर छन्। हरेक गाउँमा एकल जाति त कुनै पनि गाउँ छैन, त्यो त निर्माण गरेको गाउँ हो नि सबै नेपालको त। त्यो एउटै बहुजातिको एउटा माला भन्ने आधारलाई किन बुझिराख्नु भएको छैन? के को लागि विरोध गर्ने? ल विरोध गर्यो मान्छे मारेर। आज पनि भन्नुहुन्छ उहाँले पुरानो शक्तिहरूसँग मिल्यो, पुरानो इतिहास के ज्यात्ने फाल्ने, पुरानो मान्छेलाई के मार्ने, पुरानो मान्छेको पुरानो लगानी हुँदैन हो। ठिक गरे प्रचण्डले 12 बुँदे समझदारी प्रचण्डले होइन, गिरिजा प्रसाद कोइरालाले ठिक गरेका हुन्, प्रचण्डलाई पनि लाइनमा ल्याइदिएको हुन्, सबैलाई लाइनमा ल्याइदिएको हुन्। राजाले पनि तिमीहरूले ल हामीले गलत गर्यौँ तिमीहरू गराउ नि त तिमीहरू हेर्छौँ भनेर राजाले पनि छोडिदिनु भएको, ज्ञान सरकारले पनि छोडिदिनु भएको। गरेन नि त, उनीहरूसँग आधारै छैनन्, उनीहरूसँग फर्मुलै छैनन् कि निर्माण कसरी गर्ने। यता गएर बाहुनवाद भनिदिएको छ, उता गएर चाहिँ जातीय प्रथामा हामी दलितलाई चाहिँ थिचोमिचो भनिदिएको छ, उता गएर एउटालाई अर्को भड्काइदिएको छ, अर्कोलाई भड्काइदिएको छ, एकअर्कालाई मार्ने काम मात्र गराइराख्नु भएको छ के।
त्यसो भए उहाँहरू अहिले पनि त्यो
उहाँहरूसँग जोड्ने फर्मुला कहाँ छ? जुन संरचना एउटा कहाँ छ? 4 जाति 36 वर्णको फुलबारी हो हामी भनेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भने जस्तो उहाँहरूसँग हाम्रो समाजलाई जोड्ने के अब हरेक गाउँमा चाहिँ एकल जातीय तरिकाले नेवारको मात्र गाउँ हो त्यहाँ दलित छिर्नु पाउँदैन, या दलितको गाउँ मात्र हो त्यहाँ बाहुन छिर्नु पाउँदैन, यो बाहुनको मात्र गाउँ हो त्यहाँ जनजाति छिर्नु पाउँदैन। उहाँले त त्यही भाष्यको कुरा गरिराख्नु भएको छ नि त, बाहुनवादले बिगार भनिराख्नु भएको छ। ए बाबा, भाषा निर्माण नगरिदिएको भएदेखि उनीहरूले दस्तावेज नराखिदिएको भने हामी नेपालमा आजसम्म हाम्रो इतिहास पढ्नु पाउँथ्यौँ हामीले?
कसरी उहाँले यस्तो आक्षेप लगाइरहनु छ? जोड्ने फर्मुला के छ, बनाउने फर्मुला के छ भने यहाँ सुन्नुहोस्, सरकारमा आइसके सरकार चलाउनु त एउटा संसदीय प्रणाली हुन्छ नि, संसदीय प्रणालीको विरोध गरेर हिँड्नुभएको छ, चुनावको बहिष्कार गरेर हिँड्नुभएको छ होइन?
त्यसो भए उहाँहरूसँग जोड्ने फर्मुला कुनै पनि भएन, एजेन्डा नै भएन।
केही त केही त मान्नु पऱ्यो नि त। चलाउने धारणा कसरी त विरोध मात्र गरेर हुन्छ? कहिलेसम्म विरोध गर्ने, कहिलेसम्म मान्छे मार्ने?
अनि उहाँले भन्नुभएको छ नयाँ अब वैज्ञानिक तरिकाले जनताको जनवाद।
त्यही त कुनै पनि शब्दको काठको वैज्ञानिक काठवाद फर्मुला यति छैन, त्योभन्दा अगाडि वैज्ञानिक माटोवाद होइन।
त्यसो भए टिभीजी अब भन्नुहोस् त, उहाँले भन्नुभयो
उहाँहरूको त त्यो
होइन, उहाँ
तपाईँको त यो वैज्ञानिक समाजवादको त उहाँले भनिदिनु भयो वाद पछाडि जोड्दै भने त त्यो भयो।
होइन उहाँलाई म यहीँदेखि भन्छु, उहाँ बडो मजाले चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ उदाहरण दिइराख्नु भएको छ।
आज काठको काठवाद भनेर उहाँले
म उहाँलाई धेरै उदाहरण दिन्न होइन, म उहाँलाई धेरै धेरै उदाहरण दिन्न।
तपाईँसँग जोड्ने कुनै पनि एजेन्डा छैन।
उहाँलाई म यति
एउटा कुरा सकाइहालेँ, एउटा कुरा सकाइहालेँ,
त्यसो भए तपाईँसँग जोड्ने
यति यति मात्र भनौँ,
एउटा कुरा सकाइहालेँ, एउटा कुरा सकाइहालेँ, एउटा
एजेन्डा नै भएन भन्ने उहाँले कसरी?
यति यति सुन्नु सुन्नु यति मात्र।
कुरा सकाइहालेँ। उहाँले गलत धारणा राखेको विचारमा म जेल गयो भने ए बाबा, उहाँहरूले त गलत धारणा राखेकोमा मारेका छन्। म खोटाङकै उदाहरण दिन्छु। कालुमान गुरुङ भन्ने त्यतिखेरको तत्कालीन काङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्थ्यो। उहाँलाई जिल्ला कार्य काङ्ग्रेसको जिल्ला कार्य समितिको बैठकमा पार्टी अफिसभित्र गएर गोली हानेर मार्नुभएको छ। कारण के भन्दाखेरि चाहिँ उहाँ चाहिँ काङ्ग्रेसको चाहिँ सदस्य हो, उहाँले कम्युनिस्टलाई साथ दिनु भएन भनेर। कतिजना शिक्षकहरू मारेका छन्, तपाईँले त जेल मात्र हालेछन् सत्तापक्षले, मारेनन् नि। जीवनको त तपाईँलाई सम्मान गर्छ नि, हरेक जीवनको सम्मान गर्छ। माओवादी साथीहरू हेर्नुहोस् त कति ठाउँमा चाहिँ मारिएका छन्। अधिकारी दम्पतिको लास तिनीहरू छ, छोरा किन मार्यो भनेर आवाज खोज्दा खोज्दै बाबुआमै मरे, लास उठेको छन्, टिचिङमा छ। तपाईँहरूसँग त्यसको उत्तर छ? तपाईँ आज 2 वर्ष जेल बस्यो भनेर भन्नुभएको छ, त्यसको उत्तर छ अधिकारी दम्पतिको? छ तपाईँलाई?
हेर्नुहोस् त डिबिजी, अब हामी हाम्रो
ठिक छ, ठिक छ, ठिक छ। म अलिकति कुरा राखेँ, तपाईँको कुरा के छ भने ठिक छ क्या, तपाईँले भनेकै उदाहरणलाई चाहिँ तपाईँको चाहिँ म अलिकति जोड्न चाहन्छु। तपाईँ इन्जिनियर पनि होइन, तपाईँकै फिल्डबाट म भनौँला, तपाईँ जति त ज्ञानी त छैन त्यो विषय क्षेत्रमा, तर पनि यही बिल्डिङमा, यही क्षेत्रमा, यही घरमा तपाईँले अर्को नयाँ राम्रो घर बनाउन खोज्नुभयो भने यो घर भत्काउनु पर्छ कि पर्दैन? एउटा कुरा, यो घर भत्काएर मात्र नयाँ घर बन्ला नि, एउटा कुरा त्यो भन्न चाहन्छु। र अर्को कुरा तपाईँलाई मैले
भत्काउने भनेको मार्ने?
के भनौँ भन्नुहुन्छ भने सकाउने हो नि त, भत्काउनु भनेको त्यो मान्छेको व्यक्तिको कुरा नगरौँ न। अहिले मैले व्यक्तिको कुरा गरेको छैन, व्यवस्थाको कुरा गरिरहेको छु, राजनीतिक व्यवस्थाको कुरा गरिरहेको छु क्या, व्यक्तिको कुरा होइन। व्यक्तिकै कुरा गर्ने गर्नुहुन्छ भने 14 वर्षको दिलबहादुर रम्तेललाई कसले मार्यो? गोर्खाको 14 वर्षको दिलबहादुर रम्तेललाई कसले मार्यो? माओवादीले मार्यो या राज्य पक्षले मार्यो? कसले मार्यो? सुरुमा माओवादीले कहीँ मान्छे मारेको छैन नि त्यो बेलासम्म, कसले मार्यो? त्यहाँ नहेर्ने। तपाईँको आज पनि हेर्नु, आजको तथ्याङ्कमा पनि हेर्नुहुन्छ भने माओवादी भएर मरेको सङ्ख्या कति र विद्रोही पक्षबाट कि तपाईँको मरेको सङ्ख्या कति, त्यसको हिसाब हेर्नु पर्दैन, त्यसको हिसाब किताब हेर्नुपर्छ पर्दैन होइन?
जित्यो कसले त? जित्यो कसले त? जित्यो कसले त?
र तपाईँलाई अर्को कुराकानी म गरौँ, तपाईँको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ रामेछापमा दोरम्बा हत्याकाण्ड हेर्नुहोस्, त्यो कसले निम्ताएको त्यो हत्याकाण्ड? वार्ता चलिरहेको बेला, काठमाडौँमा वार्ता चलिरहेको बेला दोरम्बा हत्याकाण्ड घट्यो, त्यो कसले घटायो? कतिजना मान्छे मरे त्यहाँ? यो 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 हेर्नुहोस्, यो कुरा यो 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 कुरा के हो भन्नुहुन्छ भने कुनै पनि युद्धमा के हुन्छ त तपाईँको भन्नुहुन्छ भने कुन पक्षमा कति मान्छे कसरी मारियो भन्ने हिसाब त्यो युद्धमा हुने कुरा हो।
त्यसो भए माओवादी केन्द्रको युद्धमा कुनै हात छैन, माओवादी केन्द्रको सुरुवात नै होइन।
युद्धमा निर्दोष पनि मर्छ नि। तपाईँको हेर्नुहोस् 62-63को जनआन्दोलनमा तपाईँको जिउँदो शहीद भनेर चाहिँ तपाईँको चाहिँ हामीले भन्ने गर्थ्यौँ, पोहोर मात्र बितेको जस्तो लाग्छ। यही कोटेश्वरमा चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि कुकुरलाई मासु किन्न, कुकुरलाई चाहिँ के सामान किन्न आउँदाखेरि तपाईँको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ तपाईँको बालकलाई गोली लाग्यो नि, गोली लाग्यो, राज्य पक्षले गोली चलाउँदा गोली लाग्यो 62-63को जनआन्दोलनको बिचमा। त्यो के थियो, किन गोली लाग्यो त्यो? राज्य पक्षको नियतमा हो या चाहिँ तपाईँको चाहिँ केमा गोली लाग्यो?
तर आज सोधी खोजी गर्ने त नेतृत्वमा छ त्यही दल, त्यही पार्टी आज।
त्यसकारण उहाँले भन्दै गरेको कुरा छन्, उहाँले भन्दै गरेको त्यस कारणले गरेको, त्यस कारणले युद्धको कुरा फरक कुरा हो। आज तपाईँ र म यो देशमा बसेर बहस गरिरहेका छौँ, यो फरक कुरा हो। आज तपाईँ र मेरो पनि युद्धै होला एउटा हिसाबले, वैचारिक हिसाबले, तर तपाईँ र मेरो युद्ध फरक कुरा हो। त्यस कारण युद्धका प्रकृतिहरूलाई पनि हामीले त्यही अनुसार बुझ्नुपर्छ।
तर उहाँले भन्नुभयो तपाईँसँग तपाईँले ल्याएका मोर्चाहरू, तपाईँका
र अब अर्को कुरा मैले अहिले अर्को कुरा म भन्दैछु। अब म अर्को कुरा म जोड्दैछु।
समाजवादहरू चिल्ला भए।
उहाँले भन्नुभयो नि यो तर्कमा कुतर्क जोड्ने हो भने त नि मित्रहरू, तर्कमा कुतर्क जोड्ने हो भने जे भने पनि हुन्छ, तर हामीले तर्कलाई कहिले कुतर्कमा जोड्नु हुँदैन, सत्यलाई आधारित मानेर अगाडि बढ्नुपर्छ। हिजो के के सत्य थियो त्यो पनि आत्मसात गर्नुपर्छ र चाहिँ आज के के सत्य छन् त्यो कुरालाई पनि आत्मसात गर्नुपर्छ। र मैले अघि सुरुदेखि उहाँलाई भनिरहेको छु, के कुरा भनिरहेको छु त भन्दाखेरि अब हामी पछाडि हिँडेर हामी चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि एउटा सफलतातिर हामीले नेपाली जनतालाई समृद्धिको बाटो, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एकदम उसको चाहिँ तपाईँको फ्युचर, नेपाली जनताको भविष्यको कुरा तपाईँको चाहिँ के हो हामी निर्धारण गर्न सक्दैनौँ। हामी नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ के हो भने साँच्चीकै समृद्ध देश बनाउने र नेपाली जनतालाई न्याय दिने, नेपाली जनतालाई सुखी बनाउने हो भने हामी अगाडिको बाटो हिँड्छौँ।
तर तपाईँहरूसँग एजेन्डा छैन, तपाईँहरूसँग कुनै पनि यो समाजवाद पछाडि जोड्ने वैज्ञानिक भन्ने त्यसलाई त्यो बाहेक सीमित रह्यो। उहाँहरूले भन्नुभएको छ तपाईँहरूसँगको एजेन्डा के छ, एजेन्डा के त भन्ने।
भने एजेन्डाको बारेमा त हामी भन्दैछौँ त। हामी उहाँहरूले भन्दै हुनुहुन्छ पुरानो राजतन्त्र ल्याउनुपर्छ भन्दै हुनुहुन्छ। उहाँहरूले कसलाई राजा बनाउनुहुन्छ त्यो पनि टुङ्गो छैन। उहाँहरूले ज्ञानेन्द्रलाई राजा बनाउनुहुन्छ या चाहिँ उहाँले पारसजीलाई राजा बनाउनुहुन्छ या पारसजीको छोरालाई राजा बनाउनुहुन्छ, उहाँहरूले कसलाई राजा बनाउनुहुन्छ त्यो कुरा थाहा भएन, त्यो जान्ने कुरा भएन, होइन?
यही त छ त गलत कुरा।
र हामीले भनेको कुरा के हो त भन्दाखेरि अब त्यता राजा बनाउनेतिरको खेल होइन, हामीले नेपाली जनतालाई समृद्ध दिलाउने हो भने होइन, त्यही जनतालाई समृद्ध बनाउनका निम्ति
सर्जुजी, नेपाली जनतालाई समृद्धि दिलाउनु तर्फ उहाँहरूको एजेन्डा उहाँहरूले भन्नुभएको छ।
उहाँको पहिलो कुरा चाहिँ के भन्छ भने यो तपाईँलाई व्यक्तिगत आक्षेप पनि हुनसक्छ, यसको लागि म अगाडि नै क्षमा प्रार्थी गर्न चाहन्छु होइन।
त्यही जनताको प्रतिनिधित्व बनाएर अगाडि बढाउनुपर्छ भन्ने हो।
देशमा विद्रोह मचाउने, हत्याको लागि मान्छेलाई उस्काउने मान्छे उहाँ कमान्डर सुप्रिमो भन्ने तरिकाले आधार दिनुहुन्छ, जसको चाहिँ पुस्ता लगाएर देश बनाउनुको लागि एउटा जीवन सबै समय लगानी गर्नुभएको छ। ज्ञान सरकारलाई ज्ञाने भनेर दिनुहुन्छ, सम्मानै छैन क्या उहाँहरू, इतिहासप्रतिको सम्मानै छैन क्या उहाँहरूको। पहिलो कुरा सम्मान गर्नुहुन्न।
त्यसो भए उहाँले इतिहासलाई सम्मान गर्नुहुन्न, इतिहासलाई
अनि हामीलाई पछौटे भनेर राख्नुभएको छ क्या। आज मार्केटमा जानुहोस्, नेपाल अधिराज्य डुल्नुहोस्, नेपाल अधिराज्यभरि उठेको माग भनेको विद्यालय, निःशुल्क स्वास्थ्य र शिक्षाको कुरा उठेको छ। यदि निःशुल्क स्वास्थ्य र शिक्षा हुने हो भनेदेखि हामीले कमाउनु के को लागि हो?
संविधानले त परिकल्पना गरेको छ निःशुल्क शिक्षा स्वास्थ्य।
त्यो भनेको हिजो महेन्द्रकालीन पञ्चायतकालीन अवस्थामा फर्किनुहोस्, शिक्षा राज्यबाट थियो, स्वास्थ्य राज्यबाट थियो, माग त त्यही त छ नि। हिजो औद्योगिक क्षेत्रहरू स्थापना थिए, धेरै ठाउँमा औद्योगिक क्षेत्र स्थापना थिए, माथि त्यसलाई नाम दिनु मात्र राजसंस्था भनेर दिनु मात्र बाँकी छ, तर माग जति सबै पञ्चायतकालीनमा अथवा राजाहरूले गरिरहेका कार्यगत चिजहरू जनजीविकासँग जोडिएको मागहरूको उठानहरूले जनताले गरिरहेका छन्, हो जोडिएको छ।
त्यसो भए उहाँले इतिहासलाई नजोडे पनि त्यो इतिहास जोडिएको छ भन्नु खोज्नु भयो यहाँले।
उहाँहरूले फरक यो चाहिँ पुरा फर्केर जाने होइन कि भविष्य के हो भनेदेखि भविष्य भनेको एउटा सगौरव सहितको राष्ट्रियता हो क्या हाम्रो भविष्य भनेको, हामी जान जाने त्यहाँ हो सार्वभौमता, हाम्रो गर्वसहितको सार्वभौमता। आज हिजोको दिनमा पञ्चायतकालीन अवस्थामा महेन्द्र सरकार विश्व डुल्दै गर्दाखेरि युएनले दिने स्पेस, अमेरिकाले दिने स्पेस आज हामीलाई त्यो चाहियो।
त्यसो भए उहाँले भने जस्तो अब वैज्ञानिक समाजवाद
हामीलाई स्वतन्त्र राष्ट्र हो, वैज्ञानिक समाजवाद मात्र होइन कि वैज्ञानिक समाजवादको कुरा होइन कि हाम्रो माटोको संरचना बुझ्नु, हाम्रो माटोको चिजमा जाउँ न, माटोको चिजमा जाउँ,
देशमा अब पछाडिको बाटो छोडेर हामी अगाडिको बाटो लागौँ उहाँले भनिरहँदाखेरि अब त्यो बाटो सम्भव छ कि छैन?
हामीहरू पुरानो संरचना आजको दिनमा हेर्नुहोस्, उहाँहरूको धारणामा लाग्यो भनेदेखि नि सङ्क्रान्तिको दिन झगडा गर्नुपर्छ, दसैँको दिन झगडा गर्नुपर्छ, सरस्वती पूजाको दिन झगडा गर्नुपर्छ। हिजोको दिनमा त हामी सबै मिलेर मनाएको होइन, माघी मनाइरहेको थियौँ, हाम्रो लाखे नाच गर्दा सबैजना आएकै थिए। दसैँको दिन हामी सबै ठुलो बडालाई मान्ने हो। उहाँहरूको तरिकाले गयो भने त दसैँ किन मानिस भनेर झगडा गर्नु पऱ्यो, सङ्क्रान्ति किन मानिस सरस्वती पूजा किन गर्नु पऱ्यो, शिवको, पार्वतीको, महेश्वरको, ए बाबा यो त शैव भूमि हो नि, यहाँ त सबै जाति जाति त शिवको अवशेषमा चलेका छन् नि, हामीले त एउटा देउता मानेको हो नि त, हामी एक डोरमा हुनुको लागि। उहाँहरूको तरिकाले गर्दा
त्यसो भए तपाईँहरू उहाँको बाटोमा जान तयार हुनुहुन्न, उहाँको बाटोले विध्वंस मात्रै मचाउने हो।
उहाँहरूले भनेको पुरातन भन्ने चाहिँ सुन्नुहोस् है, उहाँहरू खराब हो, उहाँहरूले बुझ्नै भएको छैन, उहाँहरू गलत हो भनेर सिधै भन्नुहुन्छ, तर उहाँले बुझ्ने चेष्टा गर्नुहुन्न कि हाम्रो माटोको समाजवाद बुझ्नु पर्यो, अनि मात्र देशको हाम्रो सगौरव सहितको राष्ट्रियता हामी फर्काउन सक्छौँ।
त्यसो भए
आज प्रचण्ड जाँदाखेरि के छ स्पेस उहाँको? आज हेर्नुहोस् न, हाम्रो देशले अन्तर्राष्ट्रिय रूपमा हामी के दखल दिन सक्छौँ? हामी अन्तर्राष्ट्रिय सन्धिलाई पुनर्वलोकन गर्नु सक्छौँ? हामी त्यो स्थितिमा छौँ?
डिबिजी भन्नुहोस्, इतिहास बिर्सिने तपाईँले।
अब होइन, इतिहासलाई मैले सम्झिराख्छु, इतिहासको म गर्व पनि गर्छु, इतिहासलाई बिर्सने कुरा होइन। तर आज उहाँले अपमानित शब्द भन्नु, मैले उहाँलाई अपमानित गरेको छैन, मैले ज्ञानेन्द्रजी भन्दैछु। किन आज ज्ञानेन्द्र पनि नागरिक, म पनि नागरिक हो नि। यो देशको नागरिक ज्ञानेन्द्र पनि हो र म पनि हो।
हामी सबै नागरिक हो,
र उहाँलाई मैले चाहिँ त्यत्रो ठुलो सम्मान गरिरहनु पर्ने, त्यत्रो ठुलो फुलमाला लगाएर महाराज भनिरहनु पर्ने दिन आज मेरो होइन, मेरो महाराज होइन, उहाँ होइन।
होइन? त्यो तर्क होइन, त्यो तर्क होइन।
त्यस कारणले उहाँ जी हो, म पनि एउटा जी हो, उहाँ पनि एउटा जी हो, ज्ञानेन्द्र जी हो।
हामीले काठलाई काठ, ढुङ्गालाई ढुङ्गा भनेको ढुङ्गे काठे भन्ने होइन के।
र उहाँले गरेको इतिहास छ नि, उहाँले गरेका कुकर्मको इतिहासलाई पनि तपाईँको मैले हेर्छु र राम्रा इतिहासलाई पनि म हेर्छु। उहाँको तपाईँको राम्रो इतिहास मलाई भनिदिनुहोस् न, राजाकै पालामा राजाकै मान्छेहरूले तपाईँको चाहिँ के हो भन्नु भक्तपुरबाट राति तपाईँको चाहिँ मूर्ति चोर्न जाँदाखेरि चाहिँ तपाईँको लखेटेको इतिहास त हामीले भुलेको छैनौँ होला नि, त्यो पनि हामीले सुनेका थियौँ, पढाएको थियौँ कि त्यो असत्य हो कि।
होइन, ती कुराहरू असत्य हुन् कि होइन, यो व्यक्तिगत कुरा होइन।
व्यक्तिगत रूपमा नआउनुहोस्, व्यक्तिगत रूपमा नआउनुहोस्, व्यक्तिगत रूपमा धेरै आक्षेपहरू छन्।
हामी हाम्रो एउटा इतिहासमा उहाँलाई मैले महाराज भनिदिँदाखेरि उहाँलाई बडो मजा लाग्ला, किनकि उहाँले त राजा ल्याउँदै हुनुहुन्छ होइन,
मलाई लाग्दैन, त्यो लाग्दैन, लाग्दैन, हामी सबै नागरिक हो।
होइन, उहाँले भन्नुभयो इतिहासलाई उहाँले सम्झिनु भएन, इतिहासलाई आफ्ना कमान्डरलाई सुप्रिमो
ल्याउँदै हुनुहुन्छ, त्यो लाग्ला। तर मलाई लाग्दैन यो कुरा, यो व्यक्तिगत कुरा नजाउँ यो कुरा भन्नुभयो होइन। अब उहाँले भन्नुभयो जनताले स्वास्थ्य, शिक्षा, रोजगार चाहिँ तपाईँको सन्दर्भमा चाहिँ आज चाहिँ जनताले चाहिँ के खोजेका छन् त भन्दाखेरि उहाँले भन्नुभयो निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, यो कुरा आएको छ। आज आम जनताले सुन्नु, आम जनताले शिक्षाको पहुँच राख्ने चाहिँ भए, आम जनताले शिक्षाको पहुँच राख्ने चाहिँ भए, किनकि शिक्षा लिनुपर्छ भन्ने चेतनाको स्तरमा चाहिँ भयो।
सरकारले दिन सक्यो त? अहिलेको सरकारले निःशुल्क स्वास्थ्य शिक्षा,
तर त्यसलाई चाहिँ तपाईँको चाहिँ के हो, सहुलियत हो, सामर्थ्य भएन।
तर त्यो लिन सक्ने सामर्थ्य हैसियत नेपालीमा भएन अहिले पनि।
त्यस कारणले यो कुरा चाहिँ तपाईँको राज्यले दिनुपर्छ भन्ने कुरा उहाँले कुरा गरिराख्नु भएको छ। हामीले भनेको समाजवादमै त्यही कुरा हो। हामीले भन्ने समाजवादमा छ नि, वैज्ञानिक समाजवादमा, हामीले भन्ने वैज्ञानिक समाजवादमा चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ तपाईँको रोजगार जस्तो चिज चाहिँ, यो तिनवटा चिज चाहिँ कसको मातहतमा हुनुपर्छ त भन्दाखेरि त्यो समाजको तपाईँको चाहिँ दायित्वभित्र पर्नुपर्छ, त्यो चाहिँ तपाईँको समाजको नेतृत्वभित्र पर्नुपर्छ, त्यो चाहिँ देशको नेतृत्वभित्र पर्नुपर्छ भने।
हस्, अब सरजुजी अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
म अन्तिममा जाँदा म के भन्न चाहन्छु भनेदेखि हामीले भर्खरै 40वटा मागसहित ज्ञापन पत्र बुझाएका छौँ।
सरकारलाई
हामी अहिले प्रतीक्षाको घडीमा छौँ। सरकारबाट कस्तो अपेक्षा, कस्तो चाहिँ प्रतिक्रिया आउँछ, हामी त्यसको प्रतीक्षामा छौँ।
प्रतिक्रिया आउँछ?
यो मागहरूलाई सरकारले एकदम सम्मानका साथ लिनुपर्छ। चिजहरूलाई बसेर सहकार्य गर्ने हामी जहिले पनि ढोका हाम्रो खुल्ला छ। एउटा राष्ट्रियताको लागि, देशको सार्वभौमताको लागि हामी जहिले पनि खुल्ला छौँ त्यसको लागि। तर अहिले के छ भनेदेखि तत्कालीन अवस्थामा हामी जस्तो युवाहरूलाई दुईवटा मात्र बाटो छ, कि पासपोर्ट र झोला बोकेर विदेशी नै, कि देशमा नयाँ भविष्यको लागि, आफ्नो भविष्यको सुनिश्चितताको लागि आन्दोलन, राजनीति गर्ने, सङ्घर्ष गर्ने।
सङ्घर्ष गर्ने।
हामीले दोस्रो बाटो अपनायौँ। हामीले म जस्तै धेरै युवाका साथ हामीले यो तरिकाले देश उँधो गतिमा जाँदैछ, खाल्डोमा जाँदैछ, परिवर्तन गर्नुपर्छ। घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ। यो तरिकाले हुँदैन। यो वाद, सिद्धान्त, वैज्ञानिक समाजवाद केही होइन। हाम्रो माटोको समाजवाद स्थापना गरौँ, हाम्रो राष्ट्रियता सगौरवसहितको राष्ट्रियता लिएर आउँ। त्यसपछि हाम्रो तरिकाको उद्योगहरू स्थापना गरौँ, हाम्रो तरिकाको ट्रेडहरू स्थापना गरौँ। हिजोको दिनमा चाहिँ हाट बजारहरू थियो होला, हाम्रो मौलिक बालीहरू थियो होला, त्यसलाई पहिचान गरेर हामी त्यसलाई चाहिँ एउटा उद्योगको तरिकाले स्थापना गरौँ।
हस् हस्
यसमा चाहिँ सबैलाई म सहभागी हुनको लागि अनुरोध गर्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राप्रपाका युवा नेता सर्जु श्रेष्ठ र यसै गरी वैज्ञानिक समाजवादी मोर्चाका युवा नेता डिबी सर्वश्रेष्ठ। उहाँहरूसँग गरिएको बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। भोलि नयाँ अतिथिका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्कार।